एउटा आफ्नो सुन्दर सपना बोकेर धेरै मेहनत गरी एउटा उद्देश्य बोकेर एउटा उद्देश्य लिएर जसरी भए पनि कोरिया जानु छ है, केही गर्नुपर्छ है भनेर देशको विभिन्न स्थानबाट कोरियन भाषा अध्ययन गरिरहनु भएको र अहिले दिप एजुकेसनको क्लासको भिडियो कतिखेर आउँछ भन्दै प्रतीक्षा गर्नुभएका सम्पूर्ण आदरणीय विद्यार्थीहरूको लागि म Deep education of private limited बुटोलको तर्फबाट कोरियन भाषा प्रशिक्षक दीपक लम्सालको तर्फबाट सबैलाई नमस्कार, अन्यवसय। सदा जस्तै गरी प्रत्येक शुक्रबार Deep education of private YouTube च्यानलबाट प्रसारण हुँदै आइरहेको इपिएस टपिक फाइनल मोडलमा आउने खालको प्रश्नको क्वेसन ब्याङ्क सल्युसन अथवा क्वेसन सल्युसनको क्लासमा उपस्थित हुनुभएका तपाईँ सबैलाई स्वागत छ, 환영합니다, स्वागत गर्दछु। यदि दिप एजुकेसनमा बिहान तपाईँले इक्जाम दिनुभएको हो, तपाईँसँग एन्सर सिट छ भने कृपया आफ्नो एन्सर सिट अगाडि राख्नुहोला र होइन पहिलो पटक हेर्दै हुनुहुन्छ, विभिन्न स्थानमा रहेर हेर्दै हुनुहुन्छ भने पनि सम्भव भएसम्म आदेश नलाइकन नडरिकन कापी र पेन है, कपी र पेन अगाडि राखेर नजाने कुरा टिपोट गर्दै हेर्नुहोला। यस युट्युब च्यानलबाट तपाईँहरू जति हेर्न आउनुभएको छ, जति पढ्न आउनु भएको छ, दुई कुरा भए पनि दुई शब्द भए पनि केही सिक्छु भन्ने हेतुले आउनुहोला है। र तपाईँले सोचे अनुसारको केही शब्दहरू केही कुराहरू तपाईँले सिक्नुहुनेछ। किन भन्दाखेरि यो पेपर सन् 2025बाट आउने जो नयाँ मोडल हो है, नयाँ खालको मोडल हो, त्यो खालको मोडलमा छ, सेम हो है, प्रश्न फरक हो तर मोडल सेम हो। अब कोही विद्यार्थीहरू 20 लेसनसम्म पढेको हुनुहोला, कोही 30 लेसनसम्म पढेको हुनुहोला, कोही 50 कोही 60 नै पुग्नु भयो होला। यदि तपाईँले लेसन भ्याउनु भएको छैन भने पनि पिर नगर्नु, इक्जाम प्र्याक्टिस गर्दा केही फरक पर्दैन र एन्सर बिग्रो भने पिर गर्ने होइन। बरु के थाहा पाउने हो भने नपढेको लेसनको प्रश्न आएको छ भने पछि पढ्दाखेरि, लेसन पढ्दाखेरि यो लेसनबाट त यसरी प्रश्न आएको थियो, अब मैले यो लेसनबाट यसरी तयारी गर्छु भनेर हेतु बनाउनुहोस्, प्लान गर्नुहोस्, योजना बनाउनुहोस्। कोरियन भाषा गाह्रो होइन है, यसमा निरन्तर ध्यान दिनुभयो, यसमा तन मन ध्यान दिनुभयो भने गाह्रो हुँदैन। तपाईँ आफ्नो भविष्यको लागि हिँड्ने हो, तपाईँ आफ्नो भविष्यलाई अगाडि बढ्ने हो। त्यही भएर एकदमै नातिकन एकदमै बिस्तारै तरिकाले कोरियन भाषा पढ्नको लागि प्रयत्नशील हुनुहोस्। देशको विभिन्न स्थानमा रहेर जहाँ पढे पनि हुन्छ है, जुनसुकै सरहरूसँग पढे पनि हुन्छ, तर मेहनत भने तपाईँ आफै गर्नुपर्छ। तपाईँले पढाउने सरले मेहनत गर्नु तपाईँलाई गरिदिएर हुने होइन, आफ्नोलाई तपाईँ आफै गर्नुपर्छ। हुन त सरहरूको पनि मेहनत हुन्छ, त्यहीमा पनि तपाईँको झन् आफ्नो भविष्य बनाउनलाई अझै धेरै मेहनत गर्नु पर्यो। हो, यो मेहनत गर्ने क्रममा, अगाडि बढ्ने क्रममा हो, तपाईँ अहिले युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ, हुन त इन्ट्रेस्ट हुनुहुन्न होइन, भविष्यको प्लान गर्नुभएको थिएन भने यसरी अनलाइनमा आएर हेर्दै हेर्नुहुन्थेन, फेरि पनि स्वागत छ। ल जे होस्, आजको प्रश्नमा कति मिल्ला त होइन, एकचोटि आजको सेट 2 मा कति मिल्ला त, कस्तो होला त प्रश्न भन्ने जिज्ञासा छ, कति छिटो क्वेसन देख्न पा हुन्थ्यो भन्ने छ भने ल हेरिहालौँ, ढिला नगरौँ। क्वेसन नम्बर 1 मा गइहालौँ है, धेरै ढिला नगरिकन हेरिहालौँ। ओके, ल 1 देखि 4 सम्म अहिले यो फाइनल एक्जाम आउने छुट्टै मोडल हो है। 1 देखि 4 सम्म हेरौँ, ल हेर्नु है, 1 देखि 4 सम्म थाम खुरिमुल फोगो हो। थाम भनेको दिइएको, खुरिमुल भनेको चित्रलाई, फोगो हेरेर, फोता हेर्नु, फोगो हेरेर, मान्नुन भनेको मिल्ने, थानो ना, थानो भनेको शब्दहरू, ना भनेको अथवा त्यो मिल्ने शब्द पनि हुनसक्छ, मुन्चाङ वाक्य पनि हुनसक्छ, जे भए पनि छान्ने। अब हेरौँ, चित्रलाई हेर्ने, चारवटा चित्र छन् 1 देखि 4 को, त्यो साइडमा शब्द पनि लेख्न सकिन्छ, वाक्य पनि लेख्न सकिन्छ, जे भए पनि आन्सर मिल्ने आन्सर छान्न पर्यो भन्नुभएको छ। हेरौँ है त। अब हेरौँ, यो दुईजनाले यहाँनिरबाट एउटा फुल जस्तो लिएर ब्याडमिन्टनहरू खेलेको जस्तो देखिएको छ है, अथवा के देखिएको छ हेरौँ पहिला। अप्सन 1 टेनिस सिरुल छिगो सुमिदा, टेनिस खेलिरहेको छ।
है, टेनिस खेलिरहेको छ भने टेनिस भनेको यस्तै गरी एउटा जालीमा बललाई एक ठाउँबाट अर्को ठाउँमा फाल्ने गेमलाई टेनिस भन्छ। फेरि यो टेनिससँग सम्बन्धित धेरै युज हुने भनेको फेरि यो थाक्कु भन्ने शब्द युज हुन्छ। यसलाई भन्छ टेबल टेनिस है। टेबल टेनिस, टेबलमा यसरी फाल्ने, यसरी हान्ने अनि टेनिस खेल्ने, के भन्छ त? Table tennis. दुईमा हेरौँ, 배드민턴을 치고 있습니다। Badminton है, ब्याडमिन्टन खेलिरहेको छ हैन, ब्याडमिन्टन खेलिरहेको छ। दुई तिनमा जाउँ, यागु를 하고 있습니다। यागु भनेको बेसबल है, बेसबल भनेको क्रिकेट जस्तै बल हो, यसरी बललाई हान्ने गेम यागु। तिन, स्की를 타고 있습니다। स्की है, स्की भनेको हिउँमा खेल्ने खेल, हिउँमा खेल्ने खेल अथवा स्की चढिरहेको इङ्ग्लिस शब्द आएको के हो, सुखी स्की। प्राय उच्चारण यो सुखी नभएर स्की पनि हुन्छ, किनभने यो अगाडिको उच्चारण आदिवाला आएको छ भने आदि उच्चारण गरे पनि हुन्छ हैन। यसलाई हामीले सुखीरुल थागो इसुमिदा भन्नुभन्दा स्कीरुल थागो इसुमिदा भन्नु अझै राम्रो हुन्छ हैन। भन्न त स्कीरुल थागो इसुमिदा पनि भन्छ। ल ओके, 테니스를 치고 있습니다. 배드민턴을 치고 있습니다. 야구를 하고 있습니다. 스키를 타고 있습니다. हेरौँ के गरिरहेछ त भन्दाखेरिले 배드민턴을 치고 있습니다. Badminton खेलिरहेको छ, त्यही भएर एन्सर नम्बर 2 हुन्छ। हेर्नु त ब्याडमिन्टनहरू कसरी खेलिरहेछ, त्यो फुल छ, फुलमा ठ्याक्क ठ्याक्क पारीबाट पारीसम्म फालिरहेको छ, यो ब्याडमिन्टन हो। यदि त्यस्तै गेममा बल हुन्थ्यो भने फेरि त्यसलाई टेनिसु भन्न पनि मिल्न सक्थ्यो है। ओके, 2 नम्बरमा हेरौँ, प्रश्न नम्बर 2। अब यहाँले लिइरहनु भएको छ, यहाँहरूले दिनुभएको छ, यो दिएको भन्ने सङ्केत छ है। ल अप्सनमा हेरौँ, 차례를 지내고 있습니다। 차례를 지내다 भनेको 명절 चाडको बिहान पितृहरूलाई पुज्नु अथवा मरेका व्यक्तिहरूलाई सम्झेर गरिने पूजा भनौँ है हामीले। मरेका व्यक्तिहरूलाई सम्झेर गरिने पूजा अथवा हामीले चाडको बिहानमा गरिने श्राद्धलाई छारेरुल छिनेदा भनिन्छ। 2 छरुल हागो इसुमिदा ढोक गरेको छ है। प्राय यो नयाँ वर्षमा गरिने ढोकलाई के भन्छ त? छल भन्छ। छल गरिरहेको छ नयाँ वर्षहरूमा प्राय धेरै हैन। सल्लालमा छिन्चक चिबे खास आफन्तीहरूको घरमा गएर छिन्चक गिल्के आफन्तहरूलाई छरुल हागो ढोक गर्छन् र त्यसपछि अरू पनि गर्छन्। 2 3 सेबेथोनुल फाको इसुमिदा हैन, सेपेथोन भन्छ। अब यो थोन भनेको पैसा, सेबेथोन भनेको से भनेको नयाँ हैन, नयाँ वर्षमा लिने पैसा हामीले के भन्छौँ यसलाई? दक्षिणा भन्छौँ हैन। दक्षिणा, हामीले दक्षिणा भन्छौँ, दक्षिणा पाइरहेको छ। सेबेथोनुल छुगु सीमित दक्षिणा दिइरहेको छ। अब यो मरेका मान्छेहरूलाई सम्झेर गरिने पूजा पनि होइन, ढोक पनि होइन, दक्षिणा दिएको या लिएको छ, एउटाले लिएको छ, दुईटाले दिएको छन्। केले यो फर इक्जाम्पल यो हाराबजी होला अनि यो हालमनी होला है। यिनीहरूले के गरेका छन् भन्दा सेबेथोन दक्षिणा रकम दिएका छन्। दिएकोतिर यहाँनिर दिएकोतिर छ नि त हेरो हैन, दिएकोतिर हेरो भएको हुँदाखेरि यिनीहरूले दिएको छन् भन्ने अर्थमा एन्सर नम्बर 4 लगाउने है। एन्सर नम्बर सेबेथोनुल छुगो इसुमिदा, सेबेथोन चाहिँ के गरिरहेछन्? दिइरहेछन्। यदि फेरि यो केटातिर यस्तो हुन्थ्यो भने फेरि फाक्को इसुमिदा भन्न मिल्थ्यो है, किनभने यता यता होइन यता दिएको छन् भन्न मिल्नु पर्यो नि त होइन। सेबेथोनुल छुगो इसुमिदा दक्षिणा रकम दिएको छन्। ल तिनमा हेरौँ, एकदम ध्यान दिएर हेरिहाल्नु है, दायाँ नगरिकन। अब तिनमा अहिले फेरि अलि नयाँ खालको चित्र, यस्तो प्रकारको के काम गर्छ र के हो र के काम गर्छ दुइटै कुराहरू सामेल गरेको चित्र पनि आउँछ, त्यसलाई पनि ख्याल गर्नु होला है। त्यही भएर मैले लिएको छु। अब यो कुनै एउटा यसले तौल नापेको छ है, 7.9 भनेको छ, तौल नापेको छ है। अब हेरौँ है, यो छप्सी जी भयो यहाँ छप्सी है, छप्सी छौल भनेको यो प्लेटवाला तराजु, यानि कि त्यसमा डिजिटल अङ्क नभएको यस्तो सुईवाला तराजुलाई चप्सी छौल भन्छ। अनि छन्जा छौल भनेको छन्जा इलेक्ट्रोनिक तराजु है, इलेक्ट्रोनिक खालको तराजुहरू, यो प्लेट आकारको तराजु, यी दुवैले के गर्छन्? मुगेरुल छेम्निदा, मुगे भनेको तौल, छेम्निदा भनेको नाप्छ, तौल नाप्छ। यसले पनि के गर्छ? मुगेरुल छुक्चङ हाम्निदा, छुक्चङ हाम्निदा भनेको पनि नाप्नु, के नाप्ने? तौल नाप्ने। सुन्नुहोस् है, छप्सी छौल भनेको प्लेट आकारको सुईवाला तराजु, छन्जा छौल भनेको इलेक्ट्रोनिक तराजु हो, यस्तो खालको तराजु के हो त? छन्जा छौल हो। यसले के गर्छ? मुगेरुल चुक्चङ आधा गर्छ, तौल नाप्ने काम गर्छ। मिल्न सक्ने चान्स धेरै छ, त्यही पनि तिनमा हेरिहाल्ने। छुल्छा, छुल्छा भनेको नाप्ने टेप हैन, हामीले के लम्बाइ नाप्नलाई प्रयोग गर्छौँ नि, यसले के गर्छ? मुगेरुल छिम्निदा भन्छ, मुगेरुल छिम्निदा गर्ने कुरै भएन है। यस्तै गरेर राखेको हुन्छ कि क्वेसन राख्ने स्टाइल यही हो, ठ्याक्कै मिल्ने हुनु पर्यो, अगाडिको मिल्ने हुनु पर्यो, पछाडिको मिल्ने हुनु पर्यो, चित्रसँग मिल्ने हुनु पर्यो क्या। ल 4 छुल्छा, यो पनि नाप्ने टेप भयो। खिरुल छुक्चङ हाम्निदा ए लम्बाइ नाप्छ भने हो। यदि यहाँनिर छुल्छाको चित्र हुन्थ्यो भने, छुल्छा चित्र हुन्थ्यो भने एन्सर 4 हुन्थ्यो, तर यहाँ तराजुले के गरिरहेछ त? नापिरहेको छ, त्यही भएर एन्सर नम्बर 2 लगाउने है, एन्सर नम्बर 2। ल फाइनल एक्जाममा आउने है यो चाटीमा, अहिले नयाँ खालको प्रश्न हो, फाइनल एक्जाममा आउने प्रश्न। ल हेर 4 नम्बर, यो यसो हेर्दाखेरि यो मार्क्स जस्तो देखिन्छ है, मार्क्स। अब यसलाई के भन्छ? 안전 보구를 착용하세요। Sorry आनम्योङ रहेछ, आनम्योङ है। 안전 भनेको सुरक्षा, आबद्ध निकाल है। म्योन भनेको अनुहार, अनुहारलाई सुरक्षित गर्ने, फोगु भनेको सुरक्षित औजार, अनुहारलाई सुरक्षित गर्ने सुरक्षित औजार, फोगु भनेको सुरक्षित औजार, औजारलाई छक्क्यौँ हासेयो। जति पनि हामीलाई फोहो गर्ने, हाम्रो शरीरमा सुरक्षा गर्ने औजार हुन्छन्, त्यो जति पनि औजारहरूलाई लगाउने भन्नको लागि प्राय सबैसँग मिल्ने शब्द भनेको छाक्यौँ हादा हैन। हामीले आन्जन मोरल छाक्यौँ हादा भन्न मिल्छ, हान्जन तेरल छाक्यौँ हादा भन्न मिल्छ, जति पनि सुरक्षितसँग सम्बन्धित छन् त्यो सबैले छाक्यौँ हादा भन्न मिल्छ है। ओके, अर्को हेरौँ, योङजम्योनुल छाक्यौँ हासेयो। योङजम्योङ भनेको वेल्डिङ गर्दा लगाउने हेलमेट जस्तै है, मुकुन्डो कस्तो हुन्छ भन्दाखेरि वेल्डिङ गर्दाखेरि लगाउने, किनभने योङजम्योङ भनेको वेल्डिङ गर्दाखेरि लगाउने अनुहारलाई सुरक्षित गर्ने भने हो। किनभने वेल्डिङ गर्दाखेरि काम के हुन्छ, एकदमै धेरै प्रकाशहरू आउँछ, झिलिक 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 प्रकाशहरू धेरै आउँछ। त्यो झिलिक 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 प्रकाशहरू धेरै पऱ्यो भने के हुन्छ, आँखालाई बिगार्छ। त्यही भएर त्यो प्रकाश झिलिक्क हुँदाखेरि बन्द भइदिने र प्रकाश अथवा कम भइदिने, त्यो हेर्ने जो शक्ति त्यसले चाहिँ सिसा परिवर्तन गरिदिने, प्रकाश कम भयो भने छ्याक्क उज्यालो देखाउने खालको पनि हुन्छ, त्यसलाई योङजम्योङ भन्छ। अर्को हेरौँ फाङजिन मास्क। फाङजिन मास्क भनेको प्राय फाङजिनको अर्थ धुलो हो है, हामीले यसलाई धुलो छेक्ने मास्क पनि भन्छौँ है, धुलो छेक्ने मास्कको प्रयोग गर्नुहोस्। 4 खुई थप्गेरल छाग्योङासेयो। खुई भनेको कान, थप्ता भनेको ढाक्नु, कानलाई ढाक्नु, हेडफोन भन्छौँ हामीले। बाहिरी आवरणलाई, कानको बाहिरी आवरणलाई सुरक्षा गर्ने एक प्रकारको सुरक्षित औजारलाई खुई थप्के भन्छ। त्यही भएर आन्सर चाहिँ कुनसँग मिल्यो त भन्दाखेरि फाङजिन मास्क धुलो छेक्ने मास्क भन्ने अर्थमा आन्सर नम्बर 3 लगाउने हैन, मिल्यो होला।
ल मिल्दैन त अलिक खुसी लाग्छ नि हैन, मिल्यो कि मिल्यो कि भन्ने। ल अहिले पनि यो पनि है यस्तो खालको प्रश्न पनि फाइनल एक्जाममा अहिले नयाँ थपेको खालको प्रश्न हो। फाइनल एक्जाममा अहिले नयाँ खालको थपेको अहिले। ल हेरौँ यो के हो भन्दा 5 देखि 6 थाउमचुङ दिएको मध्ये मिचिल चिन बुबुनी भनेको अन्डरलाइन गरिएको भागमा, अन्डरलाइन मिचिल भनेको अन्डरलाइन तलतिर रेखा अथवा तलतिर लाइन हैन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। अब हेर्नु है, यो भनेको अगाडि पछाडि दायाँ बायाँ तल माथि ग्रामरदेखि लिएर त्यसपछि गर्ने कामका शब्दहरूदेखि लिएर सबै कुराहरूलाई एकमुष्ट त्यहाँ सेन्टेन्समा मिलेको छ कि छैन भन्ने कुराहरू हेर्ने। चार मध्ये जुन मिल्छ त्यही लाउने। हेरिहालौँ। 1 नेल होसाए इल्ची खासुमिदा, भोलि कम्पनीमा छिटै गएँ भन्छ। अब यो नेल भएर खासुमिदा भएको मिलेन क्या। नेल भनेको भने त भोलि पनि भन्ने अनि पास्ट टेन्स युज गर्ने कुरा मिल्दै मिलेन, त्यही भएर एक मिलेन। 2 अझै फिगा मानी नेरिगेसुमिदा, यो पर्नेछ, अब हिजो पानी धेरै पर्नेछ, यो पनि मिले मिलेन, ग्रामरै मिलेन, टेन्सै मिलेन। अब यहाँ हिजो भन्ने अनि पानी पर्नेछ मिल्दैन। 3 नेल छन्योगुन भोलि साँझ चाहिँ छिङ्गु एके मान्ना सुमिता साथीसँग भेटेँ। अब फेरि भोलि साँझ साथीसँग भेटेँ भन्न त मिलेन नि त, भेट्नेछु भन्नु पर्यो। 4 अझै छागाउन उम्न्योसुरुल मास्यछ, हिजो छागाउन भनेको चिसो हो, उम्न्योसु पेय पदार्थ, मास्यस पिएर फेतारी नासुमिदा भनेको पेट दुखेको छ है, अथवा पखला लागेको खाएको पेट दुखेको छ। अब हिजो आएपछि छागाउन पनि मिल्यो, उम्न्योसु पनि मिल्यो, नासुमिदा पनि मिल्यो है। के त हिजो चिसो चिसो खाद्यान्न अथवा पेय पदार्थहरू पिएर पेट दुखेको छ भन्ने अर्थमा आन्सर नम्बर 4 भयो। यो तपाईँहरूलाई पनि गेस गरिसक्नु भएको छ, मिलाइसक्नु भएको छ। आन्सर नम्बर कति त? 4। आन्सर नम्बर 4 लगाएर क्वेसन नम्बर 6 मा गइहालौँ, ढिला नगरिकन क्वेसन नम्बर 6 मा हेरिहाल्नु होला। 1 प्रेसो खिगेरो, अब जाउँ। प्रेसो खिगे भनेको प्रेसको मेसिन है, प्रेसको मेसिन। प्रेसको मेसिन भनेको फेरि यता प्रिन्टिङ प्रेसतिर युज हुने मेसिन भने होइन है, फेरि यो भनेको अलिकति दबाब दिने होइन, एकदम दबाउने खालको मेसिन भनेको। यसको काम हामीले पढाएको थियौँ नि, चिगाउनेदा होइन, थिचेर निकाल्नु, खुकुरिँदा बङ्ग्याउनु भन्ने, आप्चुकाँदा दबाब दिनु, यी कुराहरू पढाएको थियौँ। ल प्रेसो खिके। अर्को जाउँ मल्लिन मेसिन है। प्राय मल्लिन मेसिन भनेको पिस्ने पाल पार्ने मेसिन भनेर हामीले पढिरहेका थियौँ। अनि खनबेय, सुन्नु है, खनबेय भनेको यताको एक ठाउँको सामान अर्को ठाउँमा सरर सारिदिने होइन, एक ठाउँको सामान अर्को ठाउँमा सरर सारिदिने एक प्रकारको सार्ने मेसिनलाई खनबेय भन्ने। सबै किताबकै हो, तपाईँले यदि पछाडि लेसन पढ्नु भएको छैन भने बुझ्दैन, किताबकै कुरा हो यो। ल अर्को हेरौँ छागाम्गी। छागाम्गी भनेको ढुङ्गामा पाल पार्ने मेसिन भन्छौँ, ढुङ्गामा पाल पार्ने मेसिन अथवा मसिन हैन, ढुङ्गामा पाल पार्छ अनि पछि त्यहाँ बारुदहरू बमहरू भित्र राखेर ढुङ्गाले फुटाउँदा परेको हुने क्या हैन, 49 लेसनमा छ यो। ओके, अब के गरौँ, पहिला हामीले यसको फ्रेसो खिगे, मिलिन मसिन, खनबेय, छाकाम्गी भन्ने कुरा जान्नु पर्यो, यिनीहरूको काम के हो भन्ने, यिनीहरूको काम के हो बुझ्नु पर्यो क्या, अनि बल्ल एन्सर। अब जाउँ छलफान, फान भनेको प्राय प्लेट हो हैन, प्लेट आकारको, छल भनेको प्राय फलाम हो। अब फलामको प्लेटलाई, फलामको आकारलाई के गरेको छ, चिकनेयो, चिकनेदा हैन। यो चिकनेदा भनेको थिचेर निकालेको छ, थिचेर निकाल्ने, ट्याक्क च्याप्प समात्ने, थिच्ने अनि ट्याक्क निकाल्ने। जस्तै चिकनेदा भनेको के हो भने हामीले यो फर इक्जाम्पल हामीले खाने थालो हुन्छ, स्टिलको थालो हुन्छ नि, त्यो स्टिलको थालोहरू पहिला स्टिलहरूलाई गोलो आकारमा काट्छ अनि यस्तै प्रेसो खिगेमा गएर राख्छ, अनि त्यो प्रेस खिगेले के गर्छ, स्वाट्ट चाप्छ, चिकनेदा गर्छ अनि थालको आकारमा परिवर्तन गर्छ। हो, त्यस्तो खालको कामलाई चिकनेदा भनिन्छ। यो प्रेसो खिगेको काम हो, यो मिल्न सक्ने सम्भावना धेरै छ, त्यही पनि अप्सन 2 तिर रहौँ। अनि इक्जाम गर्दा गर्दै ढ्वाक्कै एकमा एन्सर मिल्यो हैन, एन्सर लगाइहाल्यो भने दुईतिर जाने काम नगर्नु, नजाने काम नगर्नु होला के, दुईमा पनि जानु पर्यो, तिनमा पनि जानु पर्यो, चारमा पनि जानु पर्यो। चारवटै अप्सनलाई कम्पेयर गरेर बल्ल एन्सर लाउने हो, किनभने कोही कोही बेलामा तपाईँको दिमागले नि गलत डिसिसन पनि गरेर आउन सक्छ है, एक सेकेन्डभन्दा पनि तलको समयमा डिसिसन गर्दाखेरि। त्यही भएर विचार गर्नु होला, अप्सन चाहिँ चारवटै हेर्नु होला इक्जाम दिँदाखेरि। व्याख्या गर्दा त भइहाल्यो, बुझिन्छ, धेरै कुरा मैले पनि भनेको हुन्छु। ल ओके, यो मिल्लिन मसिनदला होगुल तयो भन्छ हैन, माटोलाई उचालेर राख्छ भन्छ। कसरी माटोलाई उचाल्छ? यो मिल्लिन मेसिनले उचाल्ने कुरा होइन नि त, माटोले उचाल्ने हैन, माटोले उचाल्नेले गर्दैन। खनबेय नासारुल थुल्लयो, नासा भनेको काँटीहरूलाई घुमाउँछ, खनबेयलाई कहाँ काँटीहरू घुमाउँछ? खनबेयलाई त एक ठाउँ सार अर्को ठाउँमा सार्छ। अर्को जाउँ चार, छागामगी, छागामगिरुल फ्यक्दोरे फुच्चयो भनेको इँटाहरू जोड्छ अरे, इँटा टाँस्छ अरे, इँटा टाँस्ने कामै होइन यो। छागामगी भनेको त ढुङ्गामा पल पार्ने काम गर्छ, यसले काम त्यो गर्दैन। र काम पनि मिल्ने, सेन्टेन्स पनि मिल्ने, अगाडिको टेन्स पनि मिल्ने, सबै मिल्ने भनेको आन्सर नम्बर 1 हो। आन्सर नम्बर 1 लगाएर क्वेसन नम्बर अर्को नेक्स्ट क्वेसन नम्बर 7 तिर जाउँ है। ल हेरौँ है क्वेसन नम्बर 7। ठाउँमे ध्यान सलमेङ्गुरु मान्दुन कसुल मसुङ। अब मिल्ने कुरा छान्न पर्यो है, मिल्ने कुरा छान्न पर्यो। ल तपाईँले ध्यान दिएर हेर्नु है, मिल्ने कुरा छान्ने हो, एकदम मिल्ने कुरा छान्ने। ल अब हेरौँ, यलछासुङ छागन, एकदमै है यस्तो प्रकारको प्रश्नहरू व्याख्या गर्दाखेरि हेर्दाखेरि लामो जस्तो हुन्छ, तर नआत्तिकन गर्ने, हेर्ने, बुझ्ने। जब तपाईँले यस्तो प्रकारको बुझ्नुहुन्छ पछि आन्सर लगाउने, आन्सर आफूले आन्सर लगाउने बेलामा इजिली छिटोभन्दा छिटो आन्सर पत्ता लगाउन सकिन्छ। तपाईँले अहिले इक्जाम ट्रायल किन दिनुभएको भने जति सक्दो नयाँ पेपर आए पनि हामीले आन्सर पत्ता लगाउन सक्यौँ, पत्ता एन्सर हाम्रो दिमागले नि एन्सर छिटो पत्ता लगाउनलाई सहयोग गर्छ क्या। धेरैचोटि प्र्याक्टिस गर्नुभयो भने हाम्रो दिमागले एन्सर पत्ता लगाउन धेरै सहयोग गर्छ, छिटो एन्सर पत्ता लाग्छ, ठिक एन्सर पत्ता लाग्छ। त्यही भएर अभ्यास गर्नुपर्छ क्या। ल त्यस्तै भएर हेरिहाल है। यल्छा भनेको रेल, ट्रेन भन्छौँ हामीले। सुङछागोन भनेको टिकट है। अब सुङछागोन भनेको जेको पनि टिकट हुन्छ है। अगाडि बस सुङछागोन भनेको बसको टिकट हैन, केटियक्स सुङछागोन भन्यो भने केटियक्सको टिकट, यो चाहिँ रेलको टिकट रहेछ। अब हेरौँ है, अब रेलको टिकटमा के हुन्छ त, टाइम हुन्छ, कुन टाइममा कहाँबाट छुट्ने हुन्छ, कतिको भाडा हो, सबै हुन्छ नि त। ल हेरौँ है, के रहेछ भने यो चाहिँ सन् 2024 साल सिवल भनेको 10 महिना, इसिब्युगिल थोयोइल 10 महिना 26 गते के त शनिबार रहेछ। छुलबाल भनेको प्रस्थान, प्रस्थान गर्ने भनेको मतलब छुट्ने, 5:22 उल्सानबाट, उल्सान भन्ने ठाउँको नाम हामीले पढा हो। अनि सिबो होछा भनेको 15 नम्बर डिब्बाको रेल, अनि टिकट चाहिँ त्यो यङहा खिक्सिल भनेको फिल्म भएको कोठा, खिक्सिल भनेको रुम हो, गेस्ट रुम जस्तो हो। यङहा गेस्ट रुम भनेको फिल्म पनि हेर्न मिल्ने, फिल्म हेर्दै जाने, रिल्याक्स तरिकाले जाने टिकट रहेछ। तोचाक कहाँ पुग्ने भन्दाखेरि तोचाक कति बजे पुग्ने, 7:25 कहाँ पुग्ने, सोल पुग्ने। यो चाहिँ उल्सानबाट सोलतिर जाने र उल्सानबाट 5:22 छुट्ने र सोलमा 7:25 पुग्ने रेल रहेछ। अर्को हेरौँ केटियक्स है। अब केटियक्स चाहिँ फेक ई हो भनेको 102 नम्बरको यल्छा रेल हो भने यसको चाहिँ 4D होसक भनेको 4 डीको ABCD हुन्छ, त्यो 4 नम्बरको डी लाइनको सुन फाङयाङ, फाङयाङ भनेको दिशा, सुन भनेको अगाडिको टिकट रहेछ। अब यङहा योगुम भनेको अब कसरी जोडा रहेछ त टोटल भाडा भन्दाखेरि फिल्म हेर्ने भाडा 7,000 वन, 7,000 वन, अनि उन इम योगुम भनेको नर्मली हिँड्नको लागि भाडा, उन्यङ भनेको सञ्चालन हो, यताउति जानको लागि भाडा भनेर फेरि ओमान छन वन, अब 51,000 वन रहेछ। अब त्यो गर्दाखेरि सोल भनेको सोलको यात्रा अथवा हामीले उल्सानबाट सोल जाँदाखेरि टोटल यङसुजुङको रकम चाहिँ ओमान फाल छन फेक वन रहेछ, 58,100 वन रहेछ हैन। 58,100 वन चाहिँ टोटल भयो। के को गरेर भयो? हामीले यताउति हिँड्नको लागि चाहिँ खर्च 51,000 वन रहेछ, अनि फिल्म हेर्दै जानेको सङ्ख्या खर्च कति रहेछ? 7000 वन रहेछ। यो कहाँबाट कहाँ आइने रहेछ? उल्सानबाट सोल जाने रहेछ। कति बजे, कति बजे पुग्ने, कति बजे जाने, कति नम्बर टिकट अनि कति नम्बर डब्बा, कहाँ के सबै कुराहरू खुलेको छ। अब हेरौँ योसँग मिल्ने कुराहरू। अब यस्तो प्रकारको प्रश्नहरू गर्दाखेरि सर एकपटक मैले तपाईँलाई जसरी यहाँनिर देखाएँ, माथिको कुराहरू पहिले एकपटक सर हेर्ने, अनि सर हेरेर हल्का हल्का नलेज भइसकेपछि अप्सनमा गइहाल्ने, अप्सनमा गएर सर हेर ल सौरेछ सोलबाट उल्सानुरो उल्सानतिर खानुन किच्चा पेउमिदा, सोलबाट उल्सानतिर जाने रेल हो भन्छ। अब सोलबाट उल्सानतिर जाने हो कि होइन भन्दाखेरि होइन, उल्सानबाट सोल जाने हो, यहाँबाट थाहा हुन्छ होइन। अब जस्तै सोलमा पुग्ने हो, उल्सानबाट हिँड्ने हो भनेपछि यो चाहिँ के रहेछ? सोलदेखि उल्सानमा होइन कि उल्सानबाट सोलमा जाने हो। ट्याक्कै मिस्टेक विपरीत लेखा छ, त्यही भएर एन्सर नम्बर 1 मिलेन, काटिहाल्ने, 2 नम्बरमा गइहाल्ने। 기차역에서 영화를 볼 수 있습니다. 기차역, 역 भनेको स्टेसन, ट्रेन स्टेसन है, ट्रेन स्टेसनबाट फिल्म हेर्न सकिन्छ भन्छ क्या। ट्रेन स्टेसनमा फिल्म हेर्ने होइन क्या, त्यो सिटमा जाँदाखेरि बसेर आनन्द सिटबाट हेर्दै जाने हो। त्यही भएर पो 7000 वन भाडा बढी दिएछ नि त, अलिकति भिआइपी सिट होला नि त होइन, फिल्म हेर्दै जाने होइन, बिजनेस क्लासिकल सिट होला, त्यही भएर खिचायकमा गएर फिल्म हेर्नु त कसले भ्याउँछ र। 3 मधु सबै ओमान छनवनुल छिबुल या हामीदा, टोटलमा यो मान्छेले ओमान छनवन भनेको 51,000 वन तिर्नुपर्छ भन्छ। होइन, टोटल 58,100 तिर्ने हो, 51,000 तिर्ने होइन, 51,000 तिर्ने होइन। 4 मोक्चक्ची काजी भनेको आफ्नो मोक्चक भनेको उद्देश्य, उद्देश्य, मोक्चक्ची भनेको उद्देश्य स्थान। हामी हिँड्न लागेको छौँ, हामी हिँड्यौँ भने जस्तै हामी चाहिँ बुटोलबाट काठमाडौँ गएको छौँ भने काठमाडौँ मोक्चक्ची भयो हाम्रो, कहाँ त एउटा उद्देश्य स्थान भयो। त्यो उद्देश्य स्थानसम्म खानुन भनेको जाने, खानुन्दे भनेको जाने बेलामा जाँदाखेरि थुसिगान चुम खल्लिमिदा 2 घन्टा जति लाग्छ, 2 घन्टा जति लाग्छ अरे। तपाईँ उद्देश्यमा पुग्दाखेरि, उद्देश्य स्थानमा पुग्दाखेरि करिब 2 घन्टा लाग्छ भने। अब हेरौँ है, टाइम हेरौँ, अब 2 घन्टा लाग्छ लाग्दैन। 5:22बाट 7:25सम्म करिब 2 घन्टा हो कि होइन? जस्तै 5:22बाट 6:22सम्म 1 घन्टा, 6:22बाट 7:22सम्म 2 घन्टा। अब 22 र 25मा 3 मिनटको फरक पर्यो, ठ्याक्कै भनेन जति भन्यो होइन, ठ्याक्कै भनेन, ठ्याक्कै 2 घन्टा भनेन, 2 घन्टा जति भन्यो, त्यही भएर आन्सर नम्बर मिल्यो, आन्सर नम्बर 4। फाइनल इक्जाममा आउने सेम प्रश्न अब लेखेर राख्नु होला होइन, अभ्यास गरेर यसलाई कण्ठ बनाउनु होला, अभ्यास गरेर यसलाई जति सक्दो चाहिँ छिट्टो जान्ने गरी एन्सर पत्ता लगाउने एकदम आउने सम्भावित प्रश्न हो। हामीले कोरियाको थेजिङ ख्योतोङ सार्वजनिक सवारी साधनको बारेमा लेसनमा पढिसकेका छौँ, त्यसको बारेमा थप कुराहरू हेर्ने। सामान्य इक्जाममा किताबमा यस्तै छैन, तर यस्तै प्रकारको आउँछ, किताबमा अर्कै गरी लेखाएको छ, इक्जाममा यस्तो प्याटर्नको आउँछ। त्यही भएर यो खालको प्याटर्नलाई अभ्यास गर्ने है, नत्र हुँदैन, फेरि ख्याल गर्नु होला अभ्यास गर्ने। ल अब हेरिहालौँ क्वेसन नम्बर 8 मा गइहालौँ। क्वेसन नम्बर 8 मा फेरि के आयो त? थाम थानवा फान्देमारु लरे, फान्देमाल भनेको विपरीत शब्द। मौसमनिका के हो? विपरीत कुरा के हो? इक्जाममा पनि यो विपरीत कुरा आउन सक्ने सम्भावना हुन्छ, धेरै खन्किनु आउँछ, कोही कोही बेलामा फिसुथान र फान्देमाल आउन पनि सक्छ, तयारी चाहिँ रहनुपर्छ है। ल नम्बर अब हेरौँ है नम्बर 8 मा। अब यो ओल्ला खाताको कति होला आन्सर लगाउनु त एकपटक क्वेसन नम्बर 8 को कति, बेसिकमा पढेको कुरा हो, तपाईँले बेसिकमा पढ्नु भएको कुरा हो। एकपटक क्वेसन नम्बर 8 को कति आन्सर हो खै कमेन्ट गरौँ त खै, ल ल हेरौँ हेरौँ कति लाउनुहुन्छ एकचोटि हेरौँ। ल ओल्ला खादा भनेको उक्लेर जानु भन्ने अर्थ भयो क्या, उक्लेर जाने। नेर्यो खादा भनेको झरेर जानु भन्ने अर्थ भयो। नेर्योदा भनेको झरेर आउनु भन्ने अर्थ रह्यो। थुर खादा भनेको भित्र जानु, भित्र जानु। ओल्ला ओदा भनेको उक्लेर आउनु। अब हेर्नु होला, ओल्ला खादाको फान्देमाल विपरीत शब्द, हैन, विपरीत कुरा के हो भन्दाखेरि ओल्ला, ओल्ला भनेको माथि, खादा जानु, माथि जानुको विपरीत शब्द के हो त? तल जानु भन्ने कुरा हो के। माथि जानु विपरीत शब्द तल जानु, एन्सर नम्बर 1 हुन्छ। हाम्रो किताब पढ्दाखेरि तपाईहरुले यो शब्दहरूको विपरीत कुरा के हो भन्ने कुरा त्यो किताबमा उल्लेखित छ। यसको बारेमा मैले धेरै बुझाउन चाहेन, तर ओल्ला खादाको नेर्यो खादा हुन्छ, कुनको के हुन्छ भन्ने कुरा किताबमा पनि राखेको छ, तपाईहरुले हेर्नुहोला हैन। हेर्नु भएको छैन भने आन्सर 2 हुन्छ। नेर्यो ओदा हुँदैन क्या, किनभने यो नेर्यो पनि ओदा पनि दुइटै फान्देमाल टाइपको भयो क्या। एउटा हुन्छ नि त यो नेर्योको ओल्ला, जस्तै उक्लेर जानु झरेर जानु, हेर्नु त कति ट्याक्कै फान्देमाल मिल्यो, उक्लेर जा झरेर जा फान्देमाल भयो, फेरि उक्लेर जा झरेर आ अलिकति फान्देमाल मिलेन क्या यताबाट भन्दाखेरि। त्यही भएर फान्देमाल भनेको ट्याक्क मिल्ने किताबमा आधारित प्रश्नहरू हामीले सल्भ गर्नुपर्छ। त्यही भएर 8 को क्वेसन नम्बर प्रश्न नम्बर 1 हुन्छ। ल एकपटक 9 को एन्सर लगाउँ त, कति हुन्छ 9 को? बिस्तारै अप्ठ्यारो हुँदै गएको छ है क्वेसनहरू। ल हेर्नु त 9 को थाम थानवा खङ्गिन्नुन गसुन मसिनिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो, सम्बन्ध भएको कुरा के? एकदम इक्जाम आउँछ यो दुईटा तिनटा एउटा जतिवटा आउन पनि सक्छ इक्जाममा। र अहिले मैले बनाएको प्याटर्नको इक्जाम चाहिँ इक्जाममा आउने खालको प्याटर्न हो। कोही कोही बेलामा दुईटा राखेर यहाँ दुईटा छ भने एउटा इक्जाम आउन पनि सकिदिन्छ, फेरि एउटावाला दुईटा बनाइदिएर त्यो दुईटा एउटा पनि राख्न मिल्छ है, तल माथि गराउन मिल्छ, तर योभन्दा बाहिरी प्याटर्न आउन भनेको मात्रै हो। ओके ल हेरौँ के त खङ्गे इन्धन सम्बन्धित भएको कुरा। अब छोरीबप, छोरीबप भनेको पकाउने तरिका हैन, पकाउने कुरा, पकाउने तरिका, छोरीबप युरीबप पकाउने तरिका। अब पकाउने तरिका मध्ये यो चार मध्ये कुन पकाउने तरिका हो? चोदा, चोदा भनेको प्राय फुटाउनु भनेको यो, यसलाई हामीले थुरुल चोदा भन्छौँ क्या, ढुङ्गालाई दुई पक्लेटो पार्नु, फुटाल्नु। अर्को कुरिदा उमाल्नु, मेप्ता पिरो हुनु, मक्ता खानु। अब हेर्नुहोस् है, हामीले के थाहा पाउने हो यो रिबब के हो चार मध्ये के हो? फुटाउनु हो कि उमाल्नु हो कि पिरो हुनु हो कि खानु? अब यो रिबब भन्दा धेरै यो लाउनु भयो कि 4 नम्बर लाउनु भयो होला, मक्ता खानु होइन नि, खानु त सक्यो, यो रिबब भित्रै पर्दैन खानेकुरा, खानेकुरा त यो पछिको कुरा हो। त्यही भएर भाङ्गेन भनेको यो रिबबसँग सम्बन्धित कुरा के छ? यो क्रिदा छ। जब कुरिदा भनेको उमालिन्छ नि तब यो रिबब हुन्छ। कोही कोही खानाहरू उमालेर, कोही कोही खानाहरूलाई बफाएर, कोही खानाहरू उसिनेर, कोही कोही खानाहरूलाई भुटेर, अनि कोही कोही कुराहरू के गरेर खाइन्छ। यो के हो त? यो रिपप हो, पकाउने तरिका हो, पकाउने तरिका हो। त्यही भएर आन्सर नम्बर हुन्छ 2। ल हेरौँ है 10 नम्बरमा जाउँ है, अब 10 नम्बरमा जाउँ। ल हेरौँ है 10 नम्बरमा थाम क्रेफुए ध्यान दिएको ग्राफको बारेमा हैन, ग्राफको बारेमा सल्म्यौरो भनेको व्याख्या गरिएको, मान्नन भनेको मिल्ने, गसुन भनेको कुरालाई व्याख्या गरेको कुरालाई मसिमनिका के हो, व्याख्या गरेको कुरा के हो? अब हेर्नुहोस् है, व्याख्या गरेको कुरा के हो? ग्राफसँग मिल्ने। अब जाऊँ पहिला ग्राफ हेरौँ। ग्राफमा पहिला के व्याख्या गरेको छ? 체험하고 싶은 한국 놀이, अनुभव गर्न चाहने कोरियन प्राय खेलहरू हैन, अथवा प्राय खेलसँग सम्बन्धित कुराहरू हो, अब गर्न सक्ने क्रियाकलाप भन्ने पनि हुन्छ। अनुभव गर्न मन लागेका कोरियन क्रियाकलापहरू, कोरियन खेलहरू। ल हानबोक इप्की कोरियन ड्रेस लगाई हैन, हानबोक इप्की भनेको कोरियन ड्रेस लगाई। अब हेर्नुहोस् है, कोरियन ड्रेस लगाउने मान्छे 40% छन्, 40%ले चाहिँ कोरियन ड्रेस लगाउन मन पार्छन्। सेबेहागी ढोक गर्ने हैन, ढोक गर्न चाहिँ करिब 10% जतिले मन पार्ने रहेछन्। सोङफ्यङ मान्दुल्गी, सोङफ्यङ भनेको राइस केक, राइस केक भनेको कोरियाको चुसक भन्ने चाडमा बनाउ खाने प्रकारको खानेकुरा, त्यो बनाउन 20%ले मन पार्ने रहेछन्। युन्नोरी, युन्नोरी भनेको पासा, एक प्रकारको खेल, पासा खेल्ने, तिहारमा पासा खेले जस्तै क्या हैन, पासा खेल्ने 30%। अब योसँग कम्पेयर गर्छ क्या, योसँग तुलना गरे हुन्छ, कुनसँग कुन मिल्ने कुनसँग कुन। ल हेरौँ है, तुलना हेरौँ। ए हानबोक इप्किरानन कोरियन ड्रेस लगाउने भन्ने थेतापी भनेको उत्तर, कोरियन ड्रेस लगाउने मन पार्ने उत्तर चाहिँ छलफानी नम्सुमिदा, छलफानै हो, छलमान भन्छ सरी छलफान है, छलफानी नम्सुमिदा भनेको छलफान भनेको आधा, आधा नम्दा भनेको बढी हुनु, आधाभन्दा बढी छ भनेको 50.1% भन्दा बढी हुनुलाई आधा पोइन्ट बढी, आधाभन्दा बढी भन्छ। र कोरियन ड्रेस लगाउनेको उत्तर चाहिँ आधाभन्दा बढी छ। दुई, युन्दोरी रानुन थेदापी थुबन्चेरो छक्सुमिदा, युन्दोरी भनेर भनिने उत्तर चाहिँ दोस्रो नम्बरमा कम छ हैन। अब हेरौँ है पहिले एकपटक, एक नम्बर हेरौँ, हानबोक इप्किरानुन थेदापी छलफान। अब हानबोक लगाउनेको छ नि, हानबोक लगाउने 40% छन् क्या, त्यो 40% सँग आधीभन्दा बढी हो र होइन नि त, त्यही भएर एन्सर एक मिलेन। दुईमा हेरौँ, युन्दोरी रानन, युन्दोरी हैन, युन्दोरी यहाँ छ, युन्दोरी पासा चाहिँ भनेर उत्तर चाहिँ थुबन्चेरो छक्सुमिदा दोस्रो नम्बरमा कम छ भन्छ। सबभन्दा पहिलो नम्बरमा कम यो, दोस्रो नम्बरमा कम यो, तेस्रो नम्बरमा कम यो। युन्दोरी भने दोस्रो नम्बरमा कम होइन, तेस्रो नम्बरमा कम छ, त्यही भएर मिलेन। तिन, सोङफ्योन मान्देलगिरानन भनेको यो राइस केक बनाउने, सोङफ्योन बनाउने, थेदापी खाजाङ नोप्के भमिदा उत्तर सबैभन्दा बढी देखिन्छ है। सोङफ्योन बनाउने उत्तर सबभन्दा बढी होइन, हानबोक इप्गी भन्ने उत्तर सबभन्दा बढी हो, त्यही भएर एन्सर 3 पनि मिलेन। चारमा हेरौँ, हानबोगुल कोरियन ड्रेस हानबोकलाई इबो भोगो सिपुन लगाई हेर्न चाहने सारमी खाजाङ मान्सुमिदा मान्छे सबैभन्दा धेरै छन्। कोरियन ड्रेस लगाउन चाहने मान्छेको सङ्ख्या सबभन्दा धेरै छ। हो त, सबैभन्दा यहाँ भरिमा त सबभन्दा धेरै त्यही त भयो है। यो 40%, यो 10%, यो 20%, 30%, सबभन्दा बढी कति पर्सेन्ट? 40% हो। के को लागि हो? हानबोक इप्की हो। हो भनेअनुसार मिल्यो, त्यही भएर एन्सर नम्बर 4 लगाउने। यो ग्राफलाई हेर्ने, एन्सर मिल्ने कुरा लगाउने कि यसमा कम्पेयर गर्छ, यसमा तुलना गरे हुन्छ, योसँग यो, योसँग यो, त्योसँग यो, योसँग त्यो, बढी कम, सबभन्दा धेरै, सबभन्दा बढी, पहिलो बढी, दोस्रो बढी, पहिलो कम, दोस्रो कम, सबै कुरा कम्पेयर गरेको हुन्छ, त्यो अनुसारले लगाउने। ल त एकपटक 11 नम्बरको आन्सर कति लगाउनु भयो कमेन्ट गरौँ त। ल अब 11 देखि 16 भनेको त आयो फिन खाने। फिन खाने भनेको अलिअलि दिमाग खाने पनि हुन्छ है, यसमा ध्यान दिनुपर्छ। फिन खानेमा धेरै ग्रामर सोध्छ है, ग्रामर हैन, ग्रामरलाई अलि धेरै विशेष प्राथमिकता दिनु होला। फिन खानेमा धेरै ग्रामर आउँछ। ल फिन खाने त्रिगल खाजाङ ग्रामर सरी फिन खानेभित्र मिल्ने सबैभन्दा आलमाजुन गसोल कन्सेप्ट मिल्ने कुरा छान्ने हैन, फिन खानेमा मिल्ने। ल हेर्नु त, छुल्लो हानुन इरुल इनुन, छुल भनेको के हो? रेती। रेती भनेको के हो? रेत्ने, धातुलाई काट्ने हैन, तास्ने काम, रेत्ने काम। अब यस्तै गर्ने काम के हो? अप्सन 1 मा हेरौँ, खुमुल खुत्ता। खुमुल खुत्ता भनेको लाइन कोर्नु। केमा लाइन कोर्नु? धातुमा लाइन कोर्नु, फलाममा लाइन कोर्नु, धातुमा लाइन कोर्नु। जस्तै हामीले केही चिर्नु पर्यो, जस्तै काठहरू चिर्नु पर्यो भने यसरी यसरी पहिला लाइन कोरिन्छ नि, अनि यहाँबाट बल्ल चिर्दै गइन्छ। त्यस्तै गरी धातुहरूमा लाइन कोर्नु पर्यो भने खुमुल खुत्ता। यो चाहिँ खुमुल खुक्की फानल भन्नेले कोर्ने काम गर्छ हैन। खुमुल खुक्की फानलले चाहिँ खुमुल खुत्ता गर्ने काम गर्छ कि छुलले होइन। अर्को हेरौँ 2, मुल्छेर खोजङादा। मुल्छे भनेको सामान, सामानलाई खोजङादा भनेको स्थिर बनाउनु हैन, सामानलाई फिक्स गर्ने। सामानलाई फिक्स गर्ने के हो? फाइसु भन्ने हो क्या। फाइसु चाप्ने औजार हो हैन, फाइसु भनेको चाप्ने हो हैन। काम गर्दाखेरि साना साना टुक्राहरूलाई पाल पार्न पर्यो, चिल्लो पार्नु पर्यो अथवा विभिन्न काम गर्नु पर्यो भने त्यसलाई च्यापेर स्थिर गर्न प्रयोग गरिने प्रकारको औजारलाई फाइसु भन्छ। ओके, 3 हेरौँ, थोरुल चोदा। अघि हामीले पढेको थियौँ नि, थोरुल चोदा। थोरुल चोदा, थोरुल चोदा गर्ने काम केले गर्छ? छङले गर्छ। छिनो, छन भनेको छिनोले के गर्छ? थोरुल ढुङ्गालाई फुटाल्ने काम गर्छ।
खुम्सोगुल काक्ता, खुम्सोक भनेको धातु फलामहरू हुन्, काक्ता भनेको अलिकति तास्नु, तास्नु के सर तासेर चिल्लो बनाउने के। अब जाउँ के त यो छुल रेतीको काम के हो त? धातुहरूलाई काटेर धार लगाउने हो हैन। त्यही भएर यसको एन्सर कति हुन्छ त? 4 हुन्छ। फाइनल एक्जाम आउने यस्तै प्रकारको प्रश्न हो। अब फाइनल एक्जाम आउने यस्तै प्रश्न हुन्छन् भने किताब मसिनरी पढ्ने कि नपढ्ने तपाईँको काम। किताबमा त छ नि सबै कुरा छ, खुमुल कृत्की मुल्चिरुल खुजङादा हैन, धुल चोदा खुम्सोगुल काक्ता। अब केले के काम गर्छ भन्ने त आउनु थाल्यो त इक्जाममा। यदि पढ्नु भएको छैन, माथिको 40-45 लेसन पढ्नु भएको छैन होइन, 38-39 लेसनमा छ यो 39 लेसन पढ्नु भएको छैन भने अब आउँदाखेरि ख्याल गर्नु नि त, यसरी आउँदैछ भन्नु होइन। अब यसरी जान्न पर्ने रहेछ भन्नु ख्याल गर्नु, अगाडि बढ्नु। पढेको भने चाहिँ जान्नुपर्छ है, पढेको हो भने ए मैले त कोर्स सकाएँ भन्ने हिरो बल्डेर हेर्ने अनि क्वेसनको एन्सरै जानेन भने, किताबमा भएकै कुरो जानेन भने हुँदैन। फेरि कोर्स सकेको स्टुडेन्टलाई एउटा कुरा भन्छु, कोर्स सक्यो भनेर धेरै ओभर स्मार्ट नहुने। कोरियन भाषामा जो स्मार्ट हुन्छ त्यही हो फेल हुने, फेरि यो पनि ख्याल गर्नु होला। किताबहरूलाई ख्याल गर्ने, ए मैले त जान सक्यो भन्ने सोद्धा नहुने होइन, ए मैले सबै आउँछ भन्ने वास्तवमा नआउने, त्यो खालको घमण्ड पनि हुनसक्छ है। त्यस्तो खालको घमण्ड छ भने त्यसलाई त्याग्नुहोस् र किताबलाई मसिनरी पढ्ने बानी बसाल्नुहोस्। ओके, 12 मेरो अहिले हामीले के गरिरहेछौँ? पिनखान, दिमाग खाने, पिन खाने। ल, कियोस्क, कियोस्क भनेको कियोस, कियोस भनेको यो विभिन्न होटलहरूमा हामीले अर्डर गर्दाखेरि अटोमेटिक तरिकाले अर्डर गर्ने एक प्रकारको मेसिन हो है। त्यो कियोस्क를 이용하면 त्यो कियोस्कको प्रयोग गर्यो भने होटलहरूमा अर्डर गर्ने मेसिन भनेर बुझ्नुहोस्। टच स्क्रिन थोङ्गे, टच स्क्रिन मार्फत मेन्यु를 선택하고 मेन्युहरूलाई छान्ने र काजी भनेको सम्म 한 번에 할 수 있어 एकैपटक गर्न सकिने भएर 매우 편리합니다. ज्यादै सजिलो हुन्छ। के त त्यो कियोस्क भन्ने मेसिन, अर्डर गर्ने मेसिन चाहिँ प्रयोग गर्यो भने टच स्क्रिन मार्फत, यसै गरी टच स्क्रिन मार्फत मेन्युलाई छान्न सकिनेदेखि लिएर काजीसम्म एकैपटक गर्न सकिने हुँदाखेरि सहज छ भने। अब छुमुन भनेको अर्डर, अर्डरसम्म हुन्छ कि, खुइब भनेको खरिद किन्ने कुरा किनाइसँग हुन्छ कि, सिन्चङ, सिन्चङ भनेको निवेदन, निवेदन, अनि ख्यल्जे भनेको भुक्तान। अब जाउँ कियोस्क भन्ने मेसिनलाई प्रयोग गर्यो भने टच स्क्रिन मार्फत मेन्युलाई छान्ने र भुक्तानसम्म ख्यल्जेकाजी भुक्तानसम्म 한 번에 할 수 있어 एकैपटकमा गर्न सकिने हुँदा 매우 편리합니다. धेरै सहज छ। किताबमा पढायो होइन, किताबमा पढायो। अब किताबमा छङ्बो पढ्न अप्ठ्यारो लाग्थ्यो नि, छङ्बो पढ्न गाह्रो लाग्थ्यो नि, अब हेर्नुहोस् त छङ्बोको भित्रबाट प्रश्न आउने रहेछ। भनेको पढ्ने कि नपढ्ने तपाईँको हातमा छ। अब पढ्नु पर्यो, के पढ्नु पर्यो विचार गरेर पढ्ने, पढ्न चाहिँ पढ्ने। 13 मेरो अहिले हामी पिङ खानेमा छौँ। सेदाल तोङ्गान 3 महिनाको अवधिभर सुसुप है, 3 महिनाको अवधिभर सुसुप खिगानुल खाकिरो हेस्सयो परीक्षण अवधिको समयमा जाने हिँडो गरे। अब कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू प्रवेश गर्नुभयो भने प्रवेश गर्दाको दिनबाट 3 महिनासम्म कोरियनले परीक्षण अवधि राख्छ। किनभने तपाईँ फिजन मुन्छुयप अध्यक्ष कामदार भिजामा कोरिया जाँदै हुनुहुन्छ है। त्यो अध्यक्ष कामदार भिजामा भनेको तपाईँले काममा दक्ष हुँदैन, काम सिक्नको लागि, भाषा सिक्नलाई, कामको प्रक्रिया सिक्नलाई करिब 3 महिनाको अवधिभर तपाईँहरूलाई त्यो ट्रेनिङ जस्तो भिजामा राख्छ। त्यसलाई भन्छ सुसुप खिगान ट्रेनिङ भिजा अथवा परीक्षण अवधि समय भन्छ। त्यसमा अलिकति तलब कम दिने हुन्छ, काम धेरै सिकाउने हुन्छ। ओके, सबै कम्पनीले आजकल चाहिँ गर्दैनन्, पहिले पहिले चाहिँ धेरै कम्पनीले गर्थे। ल, खुतोङ्गान त्यो अवधिभर इरुल 회사의 काम जडजड कम्पनीमा झगुल सिसुमिदा हैन बानी लाउन सकिन्छ, प्रयास गर्न सकिन्छ भन्छ। अब हेरौँ है, खुतोङ्गान इरुल भनेको त्यो अवधिसम्म कामलाई थुत्तागा भनेको सुनेर, अब थुत्ताको अर्थ सुन्नु लिनु भन्ने दुईटै अर्थ हुन्छ, लिएर, फेउदागा, दागा भनेको एर भनेको सिकेर, एक काम गरेर अर्को काम गर्ने दागा हो। थुरुम्यन्छ अब लिँदै सुन्दै, किनभने म्यन्छौ म्यान्छ भनेको दही हो, दुवै काम एकैपटक गर्ने एउटै समयमा भन्ने अर्थमा।
배우면서 भनेको सिक्दै हैन, काम पनि सिक्दै, काम कम्पनीको काममा बानी पार्नको लागि गर्छु भन्ने अर्थमा आन्सर हुन्छ 배우면서 सिक्दै। अब तपाईँले ग्रामर चाहिँ जान्नु पर्यो है। अब ग्रामरलाई घरमा प्र्याक्टिस गरेर आउनुहोस् है भन्दाखेरि प्र्याक्टिस गरेर आउनुहुन्थेन नि त, एन्सरमा कसरी मिल्छ भने ठ्याक्क ठ्याक्क एन्सर मिलाउनलाई घरमा पनि प्र्याक्टिस गरेको हुनुपर्छ, जानेको हुनुपर्छ, अनि बल्ल एन्सर मिल्छ। ल पहिला अप्सनतिर जाउँ। सादा भनेको सस्तो हुनु र प्याकिङ गर्नु भन्ने हो। प्याकिङ गर्नुको अगाडि, यो प्याकिङ गर्नु भन्नको लागि अगाडि उल्लरू लागेको हुन्छ भने सादाको अर्थ यदि सस्तो हुनु हो भने अगाडि इरगा आएको हुन्छ। त्यही भएर अब हामीले उल्लु आएको छ प्याकिङ गर्नुहोस् भनौँ कि सस्तो हुने भनौँ, इरगा आयो भने सस्तो हुने भन्ने अर्थ लाग्छ सादाले, उल्लुरु लाग्यो भने प्याकिङ गर्ने भन्ने अर्थ लाग्छ। अनि यो अस आस भनेको भवसँग अस आस यस यस भनेको ए र हो है, ए र कि त दुई काम अगाडिको काम र पछाडिको काम बिच सम्बन्ध भएको ए र। अर्को र यी निका उनिका, भवसँग निका, ध्यान दिएर हेर्नु है, ध्यान उनिका एको कारणले कारण जनन ग्रामर हो, प्राय कारणपछि सजेसन हुन्छ। अनि दो भवसँग अ आ य य अनि दो भनेको प्लस दो, यता पनि भन्ने अर्थमा परेको हुन्छ हैन, मगदो खाए पनि गए पनि हैन सिके पनि। अर्को आयो गो, यी भवसँग गो भनेको हेर भन्ने हो। एक काम सकेपछि अर्को काम, दुईवटा काम जोड्दा, दुईवटा काम जोड्दा, एक काम सकेर काम गर्दा। अब ग्रामरको विषय सबै विषय व्याख्यामा पढाउन त सकिँदैन नि त, फेरि व्याख्यामा हल्का अर्थ दिने हो, भाषिक कुरा भित्री नियमहरू हुन्छन्, ग्रामरको सिस्टमहरू हुन्छ, त्यो कुराहरू फेरि क्लासमा पढ्नु पर्यो। एकैचोटि त पढेर भ्याइँदैन, पुरै किताबै एकै घन्टामा किताबै सकिनु त सकिँदैन, त्यही भएर हल्का बुझाउँछु है। ल हेरौँ अब के भन्छ। थामदालबुथ अर्को महिनादेखिबाट उरी होएसाउई सुगा इसुमिदा, हाम्रो कम्पनीमा बिदा छ, अर्को महिनादेखि हाम्रो कम्पनी बिदा छ। अब अहिले कोरियाको यरुम युगा पनि हुन थालेको छ, गरम बिदा, अर्को महिनादेखि बिदा छ। ल सुगा त्यही बिदाको बेलामा छिङ्गुदुल्हाको पुसाने यहेङुल खालकम्निदा, साथीहरूसँग बुसानमा भ्रमण जानेछु। डट डट छौन होटेल इसस, राम्रो होटेल भएकोले होनुल यागे सुमिदा, आज के गरे त बुकिङ गरे हैन, या गादा भनेर के गर्नु, आज बुकिङ गरे। अब हेर्नु है, अर्को महिनादेखि कम्पनीमा बिदा छ, बिदाको बेलामा साथीहरूसँग बुसानमा जाने विचार गरेको छु र छौन भनेको राम्रो। अब के र राम्रो भन्ने कुरा दुईटा हुनु पर्यो, यहाँ दुईवटा कुरा हुनु पर्यो कि के र राम्रो होटेल भएर बुकिङ गरेँ भन्दा के भएर राम्रो भने सागो सस्तो र भन्ने अर्थ लाग्यो के, सागो सस्तो र। प्राय यो गो भन्ने ग्रामर एडजेक्टिभहरूसँग लाग्छ, विषणहरूसँग लाग्छ भने र भन्ने अर्थ लाग्छ, गो भन्ने ग्रामर भावसँग लाग्यो भने र भन्ने अर्थ लाग्छ, प्रायः यसको अर्थ त्यही नै हुन्छ है। त्यही भएर सादा सस्तो हुनु भनेको सस्तो भएर अथवा सस्तो र राम्रो होटेल भएर आज बुकिङ गरेँ भन्ने अर्थमा आन्सर नम्बर 4 हुन्छ। यसको अर्थ के भयो, सस्तो र। ल यसलाई राम्रोसँग तयारी गर्नुहोला। यसै गरी क्वेसन नम्बर 15 मा हेर्छौँ। हेर्नु है ध्यान दिएर, 15 मा यो पहिला हेदोङ आधा भन्ने छ, पहिला शब्दतिर जान्छौँ। हेदोङ आधा, हेदोङ आधा भनेको मासु पगाल्नु। मासु पगाल्नु भनेको कोरियामा प्राय मासुहरूलाई अथवा सुँगुरको मासु प्राय डिप फ्रिजमा राखेर त्यसलाई फ्रिजिङ गरेर बल्ल खाइन्छ। र त्यो फ्रिजिङ गर्ने बेलामा र आज हामीले पकाउनु छ, जस्तै हामीले बेलुका पकाउनु छ भने त्यो डिप फ्रिजबाट 4-5 घन्टा अघि सामान्य फ्रिजमा राखेर बिस्तारै पगालिन्छ भने त्यो पगालिने कामलाई हेदोङादा भनिन्छ। यो पनि त्यही हेदोङादा भन्ने हो। अब यहाँ फेरि अल्दा भनेको छ। अल्दा, अल्दा भनेको जम्नु, नोक्ता भनेको पग्लनु है। ल दुईवटा शब्दको प्रयोग भएको छ। अब ग्रामर हेरौँ।
यसमा या भन्ने परेको भएको छ, के भन्ने यो अ आ य हे प्लस या, यसको अर्थ यो भने मात्र, यसो गर्यो भने मात्र, उसो गर्यो भने मात्र, यसपछि आउने ग्रामर चाहिँ अगाडिको काम गर्यो भने मात्रै पछाडि काम हुन्छ भन्दा प्रयोग हुन्छ। भावसँग जिमान है, जिमान भनेको यता पनि एक काम गरेपछि गरे पनि त्यो काम पुरा गर्नलाई त्यो काम नआउनु, मेहनत साथ पढे पनि फेल भएँ हैन, पास भए तापनि कोरिया जान पाएन, यस्तो खालको कुरा गर्दा ल यो या त्यही भयो, मान भने त्यही भयो, दुईवटा ग्रामरको प्रयोग भएको छ, दुईवटा शब्दको प्रयोग भएको छ। लिएर अब हेर है, हेदोङ हेया भनेको पहिले यसको अर्थ बुझाउँ। मासु पगाल्यो भने मात्र, हेदोङ हाजिमान मासु पगाल्यो पगाले तापनि, अरया भनेको जमायो भने मात्रै, जमायो भने मात्र, अल्जिमान भनेको जमाए तापनि। अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, अब हेर्नु है, खोगिरल नोकुल्ते ए मासु पगाल्ने बेलामा, मासु पगाल्ने बेलामा नेङदोङसिरेस, यी नेङदोङसिल, नेङदोङसिल भनेको ड्यु फ्रिज, अथवा हामीले त्यसलाई एकदमै -18 डिग्री सेल्सियस जति तापक्रम भएको आइस भएको फ्रिज भनौँ, आइस भएको फ्रिज है, हामीले यसलाई ड्यु फ्रिज भन्छौँ। त्यो त्यहाँ ड्यु फ्रिजबाट नेङजाङसिल भनेको सामान्य फ्रिज, सामान्य फ्रिज चिसो त चिसो तर हल्का नर्मल चिसो हुने फ्रिजमा ओमगया आम्निदा भनेको सार्नु पर्दछ। अब हेर्नुहोस् है, यी अघि मैले भन्थेँ नि मासुलाई पगाल्ने बेलामा जब हामीले पहिला स्टोरेजमा चाहिँ एकदमै आइस बनाएर त्यसलाई मासु स्टोरेज गरेका हुन्छौँ, त्यो नेङदोङसिलमा राखेका हुन्छौँ, त्यहाँबाट नेङजाङसिलमा सार्नुपर्छ। होइन हामी किनभने, किन सार्ने, किनभने खोगिनुन मासु चाहिँ नेङजाङसिरेस भनेको नेङजाङसिलमा सामान्य फ्रिजमा छनछनै बिस्तारै बिस्तारै सेगुन फन सेगुल भनेको ब्याक्टेरिया, ब्याक्टेरिया अथवा किराहरू फन्सेक भनेको फैलने है, फैलने कुरालाई माकल्चुसय रोक्न सकिन्छ। माक्ता भनेको रोक्नु। अब जाउँ मासुमा जति पनि हामीले मासु प्रयोग गर्छौँ त्यो मासु सबभन्दा पहिला फ्रिजमा, डिप फ्रिजमा राख्ने, सामान्य फ्रिजमा झार्ने। किन भन्दाखेरि मासुमा सामान्य फ्रिजबाट चाहिँ बिस्तारै बिस्तारै पगाल्दै गऱ्यो भने मात्र हेदोङ हेया भन्ने किताबमा जे थियो त्यही भनेको के, हेदोङ हेया के त हेदोङ हेया भनेको मासुलाई पगाल्यो भने मात्रै यो सेग्युन भनेको ब्याक्टेरियाहरू मासुमा आउने किराहरू के त्यो फन्सेक भनेको फैलाउने कुरालाई रोक्न सकिन्छ। ए जस्तै यसले भनेको के हो, नेङदोङसिलबाट एकैचोटि बाहिर चाहिँ चट्टै झेकेर चाहिँ हाम्रो नर्मल कोठाको तापक्रम नराख्ने के हैन, नेङदोङसिलबाट नेङजाङसिलमा झार्ने। जस्तै हामीले के गर्छौँ मासु पकाउँदा घरमा मासु पकाउनु यदि फ्रिजमा मासु राख्नु, आइस झिको आइसैबाट डाङडुङ फोर्यो हैन, अथवा तातो पानी राख्यो अनि ढाङ्डुङ फेरि मासु पकाइहाल्ने हाम्रो हतार हुन्छ हैन। तर त्यो गर्नु हुँदैन क्या, त्यो गर्नु हुने रहन्छ। ल यसरी बुझ्नु पर्यो। पिनखाने लास्ट क्वेसन 16 नम्बरमा हेर्छौँ। पिनखाने अन्तिम प्रश्न हेरौँ है। अब जाउँ पहिला यहाँ सादा भनेको किन्नु, केही शब्द बिस्तारै है, हतार छ भने हेर्नु है, यत्रो एक लेसनदेखि 7 लेसनसम्मको प्रश्नहरूसँग सम्बन्धित कुरा छ सबै है, हतारेर हेर्ने होइन, ध्यान दिएर हेर्ने, त्यहाँ एउटा मात्रै शब्द परेको छ। अब भवसँग र्यगो उर्यगो भन्ने व्याकरण परेको छ। फेरि ने विचारले अथवा नको लागि पनि युज हुन्छ है यो, फेरि नको लागि। अब यहाँनिर फेरि अस आस ऐ भर्खर पढ्यौँ, अस आस यस हेस ए र भन्ने भर्खर पढाएन हो त। अनि भवसँग जीमान भनेको यता पनि। ल अघि भर्खर पढेको ग्रामरहरू छन् धेरै, हेरिहालौँ है। सादासँग आएको छ त्यो सजिलो छ। सार्यगो भनेको किन्ने विचारले, किन्ने विचारले, सास भनेको किनेर, सानिका किनेकोले, साजीवान भनेको किने तापनि। ल अब हेर है, उरी 회사는 हाम्रो कम्पनीमा चाहिँ 한달에 새로운 제품을 만들었습니다। एक महिनामा नयाँ सामान बनाउँछ। यी 제품은 यो सामान चाहिँ, यो 제품은 यी सामान चाहिँ 가격이 저렴하고 मूल्य सस्तो र डिजाइनी यप्लस डिजाइन धेरै राम्रो भएर सुन्दर भएर सारामदुरी महानी 관심을 갖고 있습니다। धेरै मान्छेको रुचि लिइरहेको छ अथवा धेरै मान्छेले रुचि जनाइरहेका छन्, रुचि लिइरहेका छन्, दिइरहेका छन्। 오늘 아침에도 आज बिहानमा पनि 많은 고객들이 धेरै ग्राहकहरूले 왔습니다 आएका छन्। के गर्नको लागि आए? सार्यगो 왔습니다 किन्ने विचारले आए, किन्ने विचारले आएका थिए। अथवा मैले नको लागि भनेको थिएँ, किन्नको लागि आएका थिए भन्ने अर्थमा एन्सर नम्बर 1 लगाउने है। अब जाउँ फिनखानेमा ग्रामर चाहिने रहेछ भनेपछि अब ग्रामरलाई कुन ग्रामर पढ्दाखेरि कसरी पढ्ने त्यो टेक्निक चाहिँ पढ्दाखेरि पनि याद गर्नु पर्यो क्या। इक्जाममा यसरी आउँदो रहेछ, मैले यसरी पढ्छु भनेर तयारी गरौँ न त, अनि पास किन भइँदैन, भइहालिन्छ होइन। मेहनत गर्नुपर्छ पास हुन लागि। किन्ने विचारले आयो भन्ने अर्थमा एन्सर नम्बर 1 लगाउने। 17मा हेरौँ, थाम सलम्याङ्गे आल्माजुन औई भनेको शब्दावली के, शब्दावली। आल्माजुन ओइ भनेको मिल्ने शब्दावलीहरू, मिल्ने शब्दावली भनेको यो शब्दावली क्या व्याख्या गरेको कुरा हो भन्छ क्या। हेर्नु त कस्तो हुन्छ इक्जाममा कसरी आउँछ। आफातुए थिरगाल्ते अपार्टमेन्टमा, थुराखाल्ते भनेको भित्र जाने बेलामा, खाजाङ मञ्च सबैभन्दा पहिला, छिनागानुन भनेको कट्ने अथवा काट्ने, कट्ने नै भनौँ सजिलो हुन्छ। खोङ्गानिमिदा स्थान हो। हेर्नुहोस् है, अपार्टमेन्ट भित्र जाने बेलामा सबैभन्दा पहिला आउने ठाउँ के आउँछ त त्यो भन्दा भेरान्दा, बरन्दा। बरन्दा भनेको कोठाको बाहिरतिर हुने हो, बाहिर सुरुमा आउने होइन। ह्यानग्वान, ह्यानग्वान भनेको जुत्ता चप्पल खोल्ने ठाउँ, जुत्ता चप्पल खोल्ने ठाउँ। अर्को भाषामा भन्दा ह्यानग्वाङ भनेकै अपार्टमेन्टमा सबैभन्दा पहिला भित्र जाने बेला पहिला आउने ठाउँ ह्यानग्वाङ हो। एन्सर 2 नै हुन्छ, तर पनि सुनौँ है। मादाङ, मादाङ भनेको आँगन, आँगन भनेको घरको अगाडिको चौरलाई आधा आँगन भन्छ हैन। हाम्रो गाउँतिरको आँगनहरू हुन्छ नि, आँगनहरू हुन्छ क्या हैन। ल, थेमुन भनेको मेन गेट, मेन गेट यो सिङ्गल है, सिङ्गल घरहरूमा हामीले थेम बाहिर पर्खालमा पहिला थेम लागेको हुन्छौँ नि, पर्खाललाई बार लागेको हुन्छौँ, त्यो स्टार्टिङमा गेट हुन्छ अथवा यसलाई हामीले यसरी सारेर खोल्ने, ठुल्ठुलो गेटहरू तानेर खोल्ने, त्यो गेटलाई थेमुन भन्छ। अब हेर्नु है, अपार्टमेन्टभित्र जाने बेलामा सबैभन्दा पहिला काट्ने स्थान के हो? हाङवान हो। पुरै किताबको छ प्रश्न, किताबको छ। अब किताब पढ्नु पऱ्यो परेन यहाँबाट थाहा पाउने है, किताब कति पढ्नु पर्ने छ भन्ने कुरा यहाँबाट थाहा पाउने है। 18 नम्बरमा जाउँ। अब 18 नम्बरमा थाम खुर्लेको दिएको हरफलाई पढ्ने, यो हरफलाई पढ्ने र भविष्य ध्यान खुरिन्जी खुर्चिप्स्यो के को बारेको हरफ हो छान्नुहोस्। हरफलाई पढ्नु के को बारेमा हरफ हो छान्ने। हेर्नु है, के को बारेमा हो पहिले सर एकचोटि पढौँ। हाङ 회사에서 कम्पनीमा इरहानुन सारामदुरी काम गर्ने मान्छेहरू हमके मोय सँगै जम्मा भएर अथवा सँगै भेट भएर शिक्षा हागोना खाना खाने अथवा सुरल मासीम रक्सी पिएर छिनेजिनुन भनेको समय बिताउने, आत्मीय हुने, मुन्वाए तेहान कसिमिदा संस्कृतिको लागि कुरा हो, संस्कृतिको बारेमा भनेको हो। के त कम्पनीमा काम गर्ने मान्छेहरू सँगै जम्मा भएर खाना खाने, रक्सी पिउने, एकदम घनिष्ठ तरिकाले समय बिताउने एउटा संस्कार हो। 회식에서는 कम्पनीको पार्टीमा 참석한 사람들과 उपस्थित भएका मान्छेहरूसँग 함께 음식을 먹으며 सँगै खाना खाँदै 즐겁게 시간을 보냅니다। रमाइलो गरी समय बिताउँछ। अब हेरौँ त, कम्पनीका मान्छेहरू सँगै सँगै खाना खाने ठाउँलाई 회식 भन्छ। अनि त्यो अनि के गर्ने, सँगै खाना खाने अनि अरू रमाउने कामलाई मुना भन्छ। अब जाउँ, 한국의 문화 भनेको कोरियाको संस्कार। यो कोरियाको संस्कार होइन। दुई, 회식에 참석하는 사람 कम्पनीको पार्टीमा उपस्थित हुने मान्छे है। 회식 문화 कम्पनीको पार्टीको संस्कार। अर्को हेरौँ, 회식의 음식 company पार्टीको खाना। अब जाउँ, यो के हो? 회식 문화मा पर्छ कि हाम्रो किताबमा पनि 회식 문화 थियो नि त टपिक। 회식 문화 भनेको सँगै काम गर्ने कर्मचारीहरू हैन, आत्मीय हुनलाई हैन, सम्बन्धलाई प्रगाढ बनाउनको लागि, सम्बन्ध बलियो बनाउनको लागि हैन, कम्पनीमा कुनै एउटा स्थानमा गएर एक आपसमा बस्ने, कुरा गर्ने, बाहिरी कुरा गर्ने स्थान कम्पनीको पार्टी हो। त्यो भित्र के ल्याएको थियो? 회식 문화 company पार्टीको संस्कार हो। के को बारेमा भन्दाखेरि कम्पनी पार्टीको संस्कारको बारेमा लेखेको कुरा छ। अब 19 र 20 हेर्नु, 다음 글을 읽고 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्ने भन्नुभएको छ, उस्तै कुरा छानौँ है। अब पहिलेसम्म सर माथि हेर्छौँ हामीले। 회식 이 회 भनेको कम्पनी, 회사बाट, 식 भनेको खाना, खानाबाट, कम्पनीको खाना। कम्पनीको खाना भनेको के हो? कम्पनीको पार्टी। ल, स्थान 장소 बुटोल 한식당, बुटोलको कोरियन रेस्टुरेन्ट। 시간 समय 저녁 8시부터 11시까지, साँझको 8 बजेबाट 11 बजेसम्म। 참석한 사람 उपस्थित हुने मान्छे। 회사에서 1년보다 일하는 사람 कम्पनीमा एक वर्षभन्दा बढी काम गरेको मान्छे सबै उपस्थित हुन पाइँदैन। 음식 खाना, 한국 음식 कोरियन खाना, 돼지고기 닭고기 जे जे भए पनि भयो। उम्नेसो खानेकुराहरू पेय पदार्थहरू के के छ, रक्सी खाए पनि भयो, जुस खाए पनि भयो। अब हेरौँ है, मिल्ने कुरा छान्ने। 회사에서 일하는 모든 직원이 참석할 수 있습니다। कम्पनीमा काम गर्ने सबै कर्मचारी उपस्थित हुन सक्छन् भन्छ, सक्दैनन्। किन सक्दैनन्? कम्पनीमा एक वर्षभन्दा बढी भएको काम गरेर कामदार मात्रै, कोही 2 महिना पनि हुनसक्छ, कोही 6 महिना हुनसक्छ, तिनीहरू उपस्थित हुन सक्दैनन्। एक वर्षभन्दा बढी भएका मात्रै उपस्थित हुन सक्छन्। 2, 회식에서는 돼지고기만 먹어야 합니다। कम्पनीको पार्टीमा 돼지고기 मात्रै खानुपर्छ भन्छ, होइन, 닭고기 पनि छ त, यो मात्रै खानुपर्छ नि छैन। 3, 회식에서는 कम्पनीको पार्टीमा 중식 음식이 없고 चाइनिज खाना छैन र 한국 음식이만 있습니다। कोरियन खाना मात्रै छ, चाइनिज खाना छैन, कोरियन खाना हो, 한국 음식 मात्रै छ, त्यही भएर चाइनिज खाना छैन, कोरियन खाना छ, मिल्न सक्छ। मिले पनि 4 एन्सर हेर्ने, अप्सन हेर्ने। 회식에서 주스 마시면 कम्पनीको पार्टीमा जुस पियो भने 술 마실 수 없습니다। रक्सी पिउन सकिँदैन। जुस पिए पनि रक्सी पिउनु होइन नि, जुस पिउन नै सक्यो, रक्सी पिउन सक्यो, दुईवटा भएपछि त जुनसुकै पिउनु त सक्यो नि। त्यही भएर एन्सर नम्बर 4 को मिलेन, मिल्ने एन्सर नम्बर 3। मिल्ने कुरा छान्ने हो, जे माथि दिनुभएको छ त्यही अनुसारले व्याख्या गर्ने हो, बढाइ चढाइ लम्बाइ चौडाइ केही गर्न मिल्दैन। रिडिङको प्रश्नको लास्ट प्रश्न क्वेसन नम्बर 20 मा हेर्नुहोस्, यो पनि मिल्ने कुरा छान्ने हो। 한국의 स्मार्टफोन, कोरियाको स्मार्टफोन चाहिँ 첨단 기술과, 첨단 भनेको उचित अथवा धेरै राम्रो भनेको है, राम्रो, 기술 भनेको प्रविधि, टेक्निसियन टेक्नोलोजी है, प्रविधि, र 세련된 भनेको आकर्षण, धेरै राम्रो, एकदमै राम्रो हुने है, आकर्षण एकदमै राम्रो। 디자인으로 भनेको डिजाइनबाट, डिजाइनद्वारा। 전세계에서 भनेको विश्वभरमा, मानिस विश्वभरदेखि है, विश्वभरबाट, विश्वभरदेखि मानी भनेको धेरै, 사랑을 받고 있습니다 भनेको माया पाइरहेको छ। अब हेर्नुहोस् है, कोरियाको स्मार्टफोनले 첨단 기술 भनेको उचित धेरै राम्रो खालको प्रविधि, आकर्षण डिजाइनको कारणले गर्दा विश्वभरका मान्छेहरूसँग माया पाइरहेको छ। त्यो विशेष गरी क्यामेरा 기능과 क्यामेराको फङ्सन र 기능 भनेको फङ्सन र।
र पारुन 성능 भनेको एकदमै छिटो क्षमता है, एकदम क्यामेराको के छ खिनुङ राम्रो छ, फङ्सन राम्रो छ र छिटो छिटो हुने क्षमता थक्बुने भएको कृपाले भएको कारणले मिगुक과 युरोप सिजाङेसदो अमेरिका र युरोपको बजारमा पनि 점유율 भनेको बजारको अनुपात दर, बजारको अनुपातको दर अथवा बजार अनुपातको दर नोप्सुमिता उच्च छ भनेको मतलब बजार अनुपातको दर उच्च छ भनेको मतलब कोरियाको स्मार्टफोनहरू अमेरिका र युरोपमा पनि बिक्री हुन्छ। बजारको भाउ ओखटेको दर उच्च छ भनेको मतलब बजारको भाउ बजारको मात्रा चाहिँ यो कोरियाको स्मार्टफोनले पनि ओगटेको छ भनेको है। ल अप्सन नम्बर 1 한국의 스마트폰은 कोरियाको स्मार्टफोन चाहिँ 미국과 유럽 시장에서는 अमेरिका र युरोपको बजारमा 인기가 없습니다. लोकप्रिय छैन भन्छ। लोकप्रिय छ त्यही भएर पो बिक्छ नि। बजारको अनुपातिक दर चाहिँ ओगटेको छ, लोकप्रिय भएरै हो, त्यही भएर एन्सर 1 मिलेन। 2 한국의 스마트폰은 कोरियाको स्मार्टफोन चाहिँ क्यामेरा खिनुङी अप्सस, क्यामेराको फङ्सन राम्रो नभएर इन्गिगा मान्सुमिदा लोकप्रिय छ। फङ्सन राम्रो नभएर होइन क्या, भएर हो, त्यो पनि मिलेन। 3 한국의 스마트폰은 कोरियाको स्मार्टफोन चाहिँ खिनुङगा डिजाइन भनेको फङ्सन र डिजाइन चाहिँ मोदु जम्मै तुयनाम्निदा भनेको उत्कृष्ट छ। तुयनान भनेको उत्कृष्ट भने हामी पढाइ होइन, दुईटै उत्कृष्ट। के उत्कृष्ट छ? स्मार्टफोनको खिनुङ डिजाइन सबै उत्कृष्ट छ। 한국의 스마트폰은 कोरियाको स्मार्टफोन चाहिँ खिसुलबोधा भनेको प्रविधि अथवा सिपभन्दा होइन, प्रविधिभन्दा खागयोगी फिसास मूल्य महँगो भए र फिसास मुन्जेमिदा भनेको समस्या भएको छ। किन कोरियाको स्मार्टफोन चाहिँ प्रविधि भन्दाखेरि मूल्य महँगो भएर समस्या छ होइन, मूल्य र प्रविधिको बारेमा कम्पेयरै गरेको छैन, त्यही भएर एन्सर नम्बर मिल्ने 3 हुन्छ। कोरियाको स्मार्टफोनको खिनुङ र डिजाइन चाहिँ सबै उत्कृष्ट छ। ल फाइनल्ली 20वटा रिडिङ प्रश्न भएका छौँ। 20वटामा कतिवटा मिल्यो? नढाँटिकन भन्ने एकपल्ट कमेन्ट गर्नु है कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो यस दिप एजुकेसनको क्वेसनहरू कस्तो लाग्यो र व्याख्या कस्तो लाग्यो एकपटक सल्लाह सुझाव भने दिन नबिर्सिनु होला। ल एकपटक 20मा 20 मिलाउनु भयो कि 19 मिलाउनु भयो कि कमेन्ट गरौँ र यो प्रश्न कस्तो लागिरहेछ एकपटक कमेन्ट गरौँ। र अब हामी यसपछि लिसनिङ स्टार्ट गर्नेछौँ, 21बाट स्टार्ट गर्नेछौँ, तयारी अवस्थामा रहनु होला। अब हामी लिसनिङ प्रश्नमा जान्छौँ। ल क्वेसन नम्बर 21बाट हेरिहाल्नु है, ढिला नगरिकन हेरिहाल्छौँ, लिसनिङ सुनिहालौँ। 안녕하십니까. 우리 학원 딥학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 받으시기를 바랍니다. 딥 선생님입니다.
21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
यो अगाडि भन्ने कुरा है, यो अगाडिबाट भन्ने सर र इक्जामको बारेमा व्याख्या गरेको हो। हेरौँ 21 नम्बर हेर्नु है,
21번,
जे सुन्नु त्यही एन्सर लाउने।
우리, 우리.
उरी भन्छ, उरी भन्छ, उबी उषा उबाग भन्दैन, आन्सर नम्बर 1 हुन्छ है।
22번,
22 नम्बर गइहाल्ने।
갈비, 갈비.
खाल्बी, खाल्बी छिटो भन्यो भने यो, बिस्तारै खाल्बी यस्तै गरी भन्यो भने यो आन्सर 1 हुन्छ। त्यसमा हेरौँ, चार चित्रबाट एउटा चित्र व्याख्या गर्छ, हेर्ने
23번.
सजिलो हुन्छ है लिसनिङ।
축사에 가서 분뇨 좀 치워주세요. 축사에 가서 분뇨 좀 치워주세요.
गोठमा गएर गोबर फालिदिनुहोस् भन्छ। गोठमा गएर गोबर फालेको हुन्छ, यो छ है। त्यही भएर एन्सर नम्बर कति हुन्छ? 3 हुन्छ है। गोठमा गएर गोबर फालेको कति हुन्छ? आन्सर नम्बर 3 हुन्छ। यसले दाना दिइरहेको छ, सामान सारिरहेको जस्तो छ, यसले पनि सामान अर्को ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा ल यस्तो छ।
24번.
हेरौँ हेरौँ हेरौँ
오후에는 무슨 작업을 해야 돼요?
도색 작업을 해야 돼요.
हेरौँ हेरौँ एकछिन हेरौँ। ल एकैछिन है, कहाँ जानुभयो भन्नु होला। हेरिहालौँ।
오후에는 무슨 작업을 해야 돼요?
बेलुका के काम गर्ने हो?
도색 작업을 해야 돼요.
धोसेक सागप भनेको कर लगाउने काम गर्नुपर्छ भन्छ। कर लगाउने काम गरेको कुन हो? यी आन्सर नम्बर 2 हो। यसले पुटिन लगाएको काठमा पाल पारेको, स्प्रे गरेको र पानी छर्केको, कर लगाएको आन्सर नम्बर 2 लगाएर 25 मा हेर्नुहोस्।
25번.
기어입니다. 기어입니다.
खिय इम्निदा भन्छ क्या, खिय इम्निदा आन्सर 4 भइहाल्यो है। यो फेरिङ हो, पछाडि किताबमा छ।
26번.
अनि
달력이에요.
एकैछिन है, यो चाहिँ सुजुन्की हो, एकदम इम्पोर्टेन्ट चित्रहरू छ, इक्जाममा आउँछ। अब यसले व्याख्या के गर्यो? खिय इम्निदा गियर हो भन्यो, त्यही भएर एन्सर नम्बर 4 हुन्छ। अर्को यता थाल्यो कि हो भन्ने पनि सकिसक्यो है। 26 नम्बर हेरिहाल्नु त। यो चिम्ते, यो छेक, थाल्यो, सिनमुन। ल थाल्यो कि हो भनेको छ,
달력이에요.
ए थाल्यो कि हो, ए आन्सर नम्बर 3 भइहाल्यो।
달력이에요.
थाल्यो क्यालेन्डर हो। ल 27 हेरौँ। 4 चित्र, एकदमै चित्र मात्रै ख्याल गर्ने क्या। अहिले फाइनल इक्जाम धेरै चित्र राखेको छ, चित्रहरू ख्याल गर्नु पर्यो।
27번.
27 नम्बर जाम।
가족들과 같이 성묘를 하러 갔어요. 가족들과 같이 성묘를 하러 갔어요.
ल परिवारहरूसँग सँगै चिहानमा पूजा गर्न गएँ भन्छ एन्सर नम्बर 2 है। यो चङ्ग उडाउनेलाई यन्नाल लिगी, अनि सोनुल फिल्ला, अनि टक्कुगुल मक्ता यन्नाल लिगी। ल परिवारहरूसँग सँगै चिहानमा पूजा गर्न गएँ भन्यो भने एन्सर नम्बर कति भयो? 2 भयो। ल 2 लगाएर क्वेसन नम्बर 28 मा जान सजिलो छ। यहाँ चाहिँ यो खुक होला कुनै, यो कफी होला, अनि यो भात खाइरहेको छ, अनि अब भनेर
28번.
यसरी फालबन आफै बुझ्नुहोस्।
밥을 먹어요.
यी फाबुलमा गयो भइहाल्यो। कति सजिलो छ।
밥을 먹어요.
फाबुलमा गयो, भात खान्छु भइगयो, एन्सर नम्बर 1 है। अब 29 देखि माथि चाहिँ पहिला अप्सनलाई पढ्ने अनि बल्ल उत्तर दिने, एकदम इम्पोर्टेन्ट छ है।
29번.
थामुलको छिलमल्ने आलमाजुन थेदा भुल खोर्सिप्स्यो प्रश्नको मिल्ने उत्तर जान्ने। 29 आनियो आजु मानायो नै ज्यादै धेरै थिए ने सारामी झिन्चले हजुर मान्छे दयालु छन्। आनियो खोइ अप्सयो नै खासै छैनन् ने आनुन सारामियो हजुर चिनेको मान्छे हो। हेर्नुहोस् है के प्रश्न गर्छ के उत्तर छान्ने।
사람이 많아요? 사람이 많아요?
मान्छे धेरै छन् भन्छ, मान्छे धेरै छन्, मान्छेहरू सङ्ख्या धेरै छ अथवा मान्छे धेरै छन् भन्ने अर्थ भयो। 아니요 거의 없어요 होइन खासै छैनन्, नाइ खासै छैनन् भन्ने अर्थमा एन्सर नम्बर 3 लगाएर 30 हेरौँ, 30को अप्सन पनि ख्याल गर्ने है। ओके ल, 아니요 많아요 नाइ धेरै छन्। ने 침대가 작아요 हजुर बेड सानो छ। 아니요 있어요 नाइ छैन। ने 몇 개 필요해요 हजुर कतिवटा आवश्यक छ?
30번,
30번 30 number.
침대가 있어요? 침대가 있어요?
침대가 있어요 बेड छ। 네 몇 개 필요해요 हजुर कतिवटा चाहियो छ, कतिवटा चाहियो भनेर भन्दाखेरि आन्सर नम्बर 4 भइगयो है। एकदम टेक्निक लाउने, यो कस्तो खालको थेवा कहाँ भएको होला भन्ने कुरा थाहा पाउने हो। ल 31मा जाउँ, अप्सन 1 통역 서비스를 이용해 보세요 दोभाषी सेवा प्रयोग गरी हेर्नुहोस्। 중급반에서 공부해요 बेसिक ए सरी मिडियममा, 중급반 भनेको मिडियम क्लास अथवा इन्टरमिडिएट क्लासमा अध्ययन गर्छु। 무료 치료를 서비스도 있어요 free उपचार सेवा पनि छ। 4 상담을 받아봤어요 उपचार प्राप्त सरी परामर्श प्राप्त गरी हेरे, परामर्श लिई हेरे।
31번,
31 number
다라 씨는 어느 반이에요?
थारासिनुन अनुपानियो,
다라 씨는 어느 반이에요?
थारासीको क्लासको कुन हो, त्यो तपाईँ कुन सेक्सनमा हुनुहुन्छ? 중급반에서 공부해요 म मिडियम क्लासमा अध्ययन गर्छु अथवा मेरो क्लास मिडियम क्लास हो, कुरो एउटै हो, अलिकति भाषा घुमाउन सक्छ, घुमाएको कुरा नि बुझ्ने क्षमता हुनु पर्यो, बुझ्ने शक्ति हुनु पर्यो। ल 32 아니요 수업이 없어요 नाइ क्लास होइन। 아니요 신청 기간이에요 सिकाउने होइन, निवेदनको समय हो। 4 ने 신청할 수 없어요 हजुर निवेदन गर्न सकिन्छ। 4 ने 잠깐 기다리세요 हजुर एकैछिन पर्खनुहोस्।
32번,
हेर्नुहोस् है के भन्छ,
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요? 한국어 수업을 신청하러 왔는데요.
कोरियन भाषाको क्लासको निवेदन गर्न आएको हो,
지금 신청 기간이지요?
अहिले निवेदनको समय हो र अब त्यो कुनै इन्स्टिट्युटमा गएर कोरियन भाषाको लागि निवेदन दिन गएको रहेछ। अब म कोरियन भाषा निवेदन गर्न आएको, अहिले निवेदन दिन मिल्छ अथवा अहिले निवेदन दिएको समय हो भन्दाखेरि ने 잠깐만 기다리세요 हजुर भइहाल्छ, एकैछिन पर्खनुहोस् भन्ने अर्थमा एन्सर 4 लगाउने। र 33 नम्बरमा हेरौँ अप्सन 1 ने 안 좋아요 नै मन पर्दैन, हजुर मन पर्दैन। 2 아니요 낚시를 합니다 होइन बल्छी खेल्छु। ने साममारी छप्सुमिदा हजुर 3वटा छप्छु, 3वटा जनावर छप्दाखेरि 아니요 안 좋아합니다 नै मन पर्दैन।
33번,
हेर्नुहोस् है 33 नम्बर
타완 씨는 낚시를 좋아해요? 타완 씨는 낚시를 좋아해요?
थारासी नाक्सी मनपर्छ नै मलाई मन पर्दैन भन्ने अर्थमा एन्सर नम्बर 4। बल्छी खेल्न मनपर्छ नै मन पर्दैन भन्ने अर्थमा एन्सर नम्बर 4। अब यो 34को पनि चारवटा चित्रमध्ये एउटा चित्रको व्याख्या गर्छ, त्यो अनुसार छान्ने।
타완 씨는 낚시를 좋아해요?
हेर्नुहोस् है चारवटा चित्र व्याख्या गर्छ, एउटा चित्र छान्ने।
34번,
34번
지금은 12시 30분입니다.
12시 30분입니다 भन्छ।
지금은 12시 30분입니다.
ए 12 बजेर 30 मिनटको चित्र रहन्छ है, थोरै मिस्टेक भएछ, 12 बजे खास 30 मिनट गएको छ भन्छ, यहाँ चित्र ठ्याक्कै मिस्टेक भएछ, लिसनिङ मिस्टेक आएको छ। यदि 12 बजेको 30को चित्र भएको भए त्यही अनुसारले हुन्थ्यो। ल यसलाई अब मिस्टेक ठान्नु है। ल एउटा यो त्यस्तै अनुसारको टाइम आउँछ भन्ने बुझ्ने हो, चार मध्ये एउटा आएको मिलिहाल्थ्यो।
35번,
ल 35 नम्बर हेरौँ।
약값은 얼마입니까?
3,000원입니다.
약값은 얼마입니까?
औषधिको मूल्य कति हो?
3,000원입니다.
3,000원입니다। 3000 वन हो भन्छ एन्सर एक लगाउने, अरू हेर्नै परेन हैन। 4000, 40,000, 30,000, 3000मा अरू हेर्नै परेन, सिधै 3000 वन हो भने पुगिहाल्छ। अब हेर्नुहोस् है, चार मध्ये एउटाको व्याख्या गरे हुन्छ, जुन व्याख्या गरे त्यही छान्ने। चित्र सुन्नु ध्यान दिएर।
36번.
36 number.
저는 음식 만드는 것을 좋아합니다. 지금도 음식을 만들고 있습니다. 오늘은 맛있는 생선 요리를 하려고 합니다.
ल
저는 음식 만드는 것을 좋아합니다.
मलाई खाना बनाउने कुरा मनपर्छ,
지금도 음식을 만들고 있습니다.
अहिले पनि खाना बनाइरहेको छु।
오늘은 맛있는 생선 요리를 하려고 합니다.
आज मिठो माछा पकाउने विचार गरेको छु भन्छ। ए माछा पकाउनु लागेको 4 छ कि छैन? छ। अब यो अरू पकाउनु लागेको भए यो हुन्थ्यो, माछा आएको हुँदाखेरि एन्सर 4 भयो है, यसमा नझुक्किनु होला, आन्सर नम्बर 4 लगाउनु होला। ल 37 नम्बरमा हेरौँ, फाइनल इक्जाम आउने, यो वर्ष आउने खालको मोडल हो है। अब हेरौँ है, माछाको मूल्य भन्छ, अब मूल्य जुन भन्छ त्यही एन्सर ट्याक्कै लगाइहाल्ने, मूल्यमा ध्यान दिइहाल्ने।
37번.
이 생선은 얼마예요?
한 마리에 5,000원이에요.
कि हनमारी 5,000 वन भन्छ, एउटाको 5,000 वन अरे है,
이 생선은 얼마예요?
한 마리에 5,000원이에요.
5000 वन। आन्सर नम्बर 3 लगाइहाल्ने, ढिलो नगर्ने, ढिलो नगर्ने, सजिलो छ। ल अब 38 देखि माथि अलि लङ हुन्छ है, यसमा चाहिँ नआत्तिने। 38, 39, 40 अलिकति लङ हुन्छ, क्वेसनको एन्सर दिनेवाला हुन्छ। 여자가 왜 창고에 갑니까? केटी किन गोदाममा गइन्, के गर्न गइन्? एक पेन्ट 뚜껑을 닫으려고। हेर्नुहोस् है, पेन्टको ध्यान दिएर सुन्ने। अब पेन्टको तुकङ भनेको बिर्को बन्द गर्न हैन। हेर्नुहोस् है, पेन्टको बिर्को बन्द गर्न गइन् कि पेन्टुरुल खाज्याउर्यागो पेन्ट लिन गइन् कि, अनि पेन्टु थोङ्गुल खात्ता नोरागो पेन्टको थोङ भनेको जर्किन भाँडो लगेर राख्न गइन् कि। एकदम इम्पोर्टेन्ट है फाइनल इक्जाम। पेन्टु थोङ्गुल फाकुर्यागो, यो पेन्टको जो भाँडो छ पेन्ट राख्ने, हामीले बाल्टी भन्छौँ, त्यो बाल्टीलाई फाकुरियागो भनेको परिवर्तन गर्न। अब हेर्नुहोस् है, यो थेवा अनुसार यो केटी चाहिँ किन गोदाममा गइन् त हेरौँ है, पहिला एकपल्ट सर सुनौँ है।
작업한 후에 뚜껑을 안 닫아둬서 페인트가 좀 굳었어요.
한번 봐요. 아, 너무 굳어서 새 페인트를 가져와야겠네요.
제가 창고에 가서 가져올게요. 빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
네, 그러면 될 것 같아요. 전 작업 도구를 준비해 놓을게요.
ल हेर्नुहोस् है, ध्यान दिएर सुनौँ।
작업한 후에
काम गरिसकेपछि
뚜껑을 안 닫아둬서 페인트가 좀 굳었어요.
पेन्टको बिर्को राम्रोसँग नलाएर पेन्टको जाम भएको छ, किनभने पेन्टको बिग्रो लाएन भने पेन्टभित्र पस्छ, हावाले गर्दा चाहिँ जाम हुन्छ, त्यही भएर पेन्ट जम्मा भएको छ। पेन्टको बिर्को नलाएर पेन्ट जम्मा भएको छ भन्छ,
좀 굳었어요.
जम्मा भएको छ।
한번 봐요.
एकपटक हेरौँ त,
아, 너무 굳어서
धेरै जम्मा भएर अथवा डल्लो परेर
새 페인트를 가져와야겠네요.
नयाँ पेन्ट लिएर आउनु पर्ला जस्तो छ।
제가 창고에 가서 가져올게요.
मैले गोदाममा गएर लिएर आउनेछु।
빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
रातो कलर र मिक्स कलर एक एकवटा लिएर आए भइहाल्छ।
네, 그러면 될 것 같아요.
हजुर, त्यसो हो भने हुन्छ जस्तो छ।
전 작업 도구를 준비해 놓을게요.
मैले काम गर्दाखेरि लगाउने औजारहरू तयार गरेर राख्नेछु। भनेपछि अब यो केटी सुन्नुहोस् है, केटी चाहिँ गोदाममा किन जान्छ भन्दाखेरि पेन्तिरुल खाजेबाट जान्छ के। पेन लाउन, अब पेनको ढकन त लाउन जान्न, हिजै लाउनु पर्ने, उडिसक्यो, छम भइसक्यो। अनि पेनको यो थोङलाई लर राख्ने होइन, लर राखिदिने, लिन जान्छन्। पेनको थोङलाई परिवर्तन गर्ने होइन, नयाँ लिएर आउने हो। त्यही भएर पेन्तिरुल खाज्य ओर्याको पेन लिएर आउन गएकी छिन्, त्यही भएर एन्सर नम्बर हुन्छ 2। हेर्नुहोस् है, फाइनल एक्जाम आउने सेम प्रश्न छ। सुरुवाती चरणमा गर्नेलाई अलिकति गाह्रो लाग्न सक्छ, तर फाइनल एक्जाम आउने खालको प्रश्न है यो। 다음 중 들은 내용과 같은 것은 무엇입니까? विषयको कुरासँग उस्तै कुरा के हो? ए 남자가 한옥에서 केटा चाहिँ पुरानो घरमा आपातरो 옮겼습니다। अपार्टमेन्टबाट आएको थियो हैन। केटा चाहिँ पुरानो घरमा आपातबाट आएको थियो, अपार्टमेन्टबाट आएको थियो। 여자는 마당이 있어서 행복합니다। केटी चाहिँ मादाङ जुन चाहिँ हामीले बस्ने भुइँ हुन्छ, आँगन हुन्छ है, त्यो आँगन भएको हुँदा खुसी भएकी थिइन्। 4 여자 ए सरी दुईको भएछ बिर्सेछ। 남자가 과장님 집을 안 좋아합니다। केटा चाहिँ ख्वाजाङनिमको घर मन पारेन। 여자가 과장님과 함께 살고 싶어서 केटी चाहिँ ख्वाजाङनिमसँग सँगै बस्न मन भएर 부탁했습니다। अनुरोध गरेकी छिन् भन्छ। अप्सन ध्यान दिएर हेर्ने, एकपटक सोर्र सुन्ने, किताबको जस्ता जस्तै छ।
39번. 집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
ल, धेरै लामो छ थेवा, फाइनल इक्जामको थेवा हो, किताबको हो। हेरौँ है,
집이 정말 예쁘네요.
घर साँच्चै राम्रो रहेछ,
집 구경 좀 해도 돼요?
घर अवलोकन गर्न मिल्छ?
그럼요.
मिल्छ,
천천히 구경하세요.
बिस्तारै हेर्नु न।
과장님은 왜 한옥에서 살아요?
ख्वाजाङनिम किन पुरानो घरमा बस्नुहुन्छ?
작년 여름까지는 아파트에서 살았어요.
गत वर्षको यरुमसम्म अपार्टमेन्टमा बस्थे,
그런데 너무 답답해서
तर धेरै उकुस मुकुस भएर अपार्टमेन्टमा अलि झ्याउ लाएर बस्नलाई
이 집으로 이사했어요.
यो घरमा बसारी गरेको हो।
마당이 넓고 나무가 많아서
आँगन पनि फराकिलो र धेरै रुखहरू भएर
마음에 들었어요.
मन परेको थियो।
한옥은 마당이 있어서 참 좋네요.
पुरानो घरहरूमा मादाङ भनेको आँगन भएर राम्रो हुने रहेछ।
마당에 나가봐도 돼요?
आँगनमा गई हेर्न मिल्छ?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
हुन्छ, मौसम राम्रो भएर हामीले आँगनमा गएर चिया पिउँ भन्छ। अप्सन 1, केटा चाहिँ हानोकबाट अपार्टमेन्टमा सर्यो भन्छ, होइन, यो केटा कुरा आएकै छैन यहाँ। 남자가 과장님 집을 안 좋아합니다। केटाले ख्वाजाङनिमको घर मन पारेन भन्छ, केटीले हो गएको, केटा गएको होइन, यो पनि मिलेन। 3, 여자는 마당이 있어서 행복합니다। केटी चाहिँ भुइँ त्यो आँगन भएर एकदम खुसी भइन्, खुसी भएको छिन्, बाहिर गएर हेरौँ भन्छन् है।
여자가 화장님과 함께 사고 싶어서 부탁했습니다. होइन, सँगै बसौँ भनेर अनुरोध गरेको छैन। नर्मल्ली भिजिटिङ गर्न गएकी छिन् केटी खजाङनिमको घर, त्यही भएर आन्सर 1। 남자가 한옥에서 아파트로 옮겼습니다। हानोकबाट अपार्टमेन्टमा होइन, उनलाई अपार्टमेन्टबाट हानोकतिर हो, तर यो नामजागा भनेको भन्दाखेरि खजाङनिमगा भनेको भए फेरि अपार्टमेन्टबाट हानोकतिर आएको छ भन्ने मिल्थ्यो, तर मिल्ने एन्सर चाहिँ एन्सर नम्बर 3, केटी चाहिँ भुइँ अथवा भर्याङ भएर यसरी आँगन भएर एकदमै खुसी भएकी छन् भन्छ। ल अर्को हेरौँ, यो पनि सेम है, सुन्ने मिल्ने कुरा छान्ने। 남자는 केटा चाहिँ 여자에게 केटीलाई 달러를 환전해 줍니다। डलर साटिदिन्छ। 여자가 환율이 올라서 केटीले डलरको मूल्य बढेर 환전하지 않았습니다। साट्दिनन्। 여자가 신분증이 없다고 해서 केटीले आफ्नो परिचय पत्र नभए भनेर 문제가 생겼습니다। समस्या उत्पन्न भएको छ। 남자가 달러를 환전하려고 은행에 왔습니다। केटा चाहिँ डलरलाई साट्ने विचारले ब्याङ्कमा आएको छ। एकदम इम्पोर्टेन्ट छ, फाइनल एक्जाममा आउने खालको हेर्नु है। केटाले केटीलाई डलर साटिदिन्छ, केटीले डलर रेट चाहिँ बढी भएर साटिदिनिन्, केटीले परिचय पत्र नभएर समस्या भोग्छिन्, अनि केटाले डलर साट्ने विचारले ब्याङ्कमा गएको हुन्छ अथवा आएको हुन्छ। पहिले एकपटक सर सुनौ, अनि त्यसपछिबाट फेरि एकपटक म बताइदिन्छु। एकदम इम्पोर्टेन्ट छ है सुन्ने।
40번.
어서 오세요. 뭘 도와드릴까요?
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
그럼 $500를 바꿔주세요. 신분증도 필요하지요?
네, 신분증하고 달러를 같이 주시면 됩니다.
여기 신분증과 $500 있습니다.
ल हेर्नुहोस् है, ध्यान दिनु है। केटी चाहिँ ब्याङ्कमा जान्छन् अथवा डलर साट्न गएको छिन्, त्यही भएर असहसै हो भन्छ काम गर्ने मान्छेले आएको मान्छेलाई,
어서 오세요. 뭘 도와드릴까요?
के सहयोग गरौँ भन्छ ब्याङ्कमा जाँदा।
달러를 한국 돈으로 바꾸고 싶어요.
डलरलाई कोरियन पैसामा साट्नु मन छ।
오늘 환율이 어떻게 돼요?
आजको विनिमय दर साट्ने दर कति छ?
1달러에 1,350원입니다.
एक डलरको 1350 वन हो।
요즘 환율이 조금 올랐습니다.
आजभोलि विनिमय दर अलिकति बढेको छ।
그럼 $500를 바꿔주세요.
त्यसो भए $500 साटिदिनुहोस्।
신분증도 필요하지요?
परिचय पत्र नै आवश्यक पर्छ है।
네, 신분증하고 달러를 같이 주시면 됩니다.
हजुर, परिचय पत्र र डलर सँगै दिनुभयो भने हुन्छ। त्यसपछि मैले त्यसको कोरियन वन साटेर दिन्छु भन्न खोजेको।
여기 신분증과 $500 있습니다.
यहाँ परिचय पत्र र ओभेक डलर छ, $500 छ भन्छ है। अब हेर्नुहोस् है, केटी चाहिँ त्यहाँ साट्न जान्छ। 남자는 여자에게 달러를 환전해줍니다। केटाले केटीले डलर साटिदिन्छ हो। 2 여자가 환율이 올라서 केटीले चाहिँ विनिमय दर बढेर 환전하지 않았습니다 भन्छ, साटिदिने, साट्छिन्, 500 वन साट्छिन्, $500 साट्छिन्। 3 여자가 신분증이 없다고 해서 केटीले परिचय पत्र नभएर 문제가 생겼습니다। होइन, परिचय पत्र छ अनि दियो तर समस्या आएन, त्यही भएर एन्सर नम्बर 3 पनि मिलेन। यहाँ चाहिँ परिचय पत्र नभएर समस्या आयो भन्छ, समस्या आएको छैन, परिचय पत्र नै छ। 4 남자가 달러를 환전하려고 은행에 왔습니다। केटा चाहिँ डलर साट्नको लागि ब्याङ्कमा आयो भन्छ, केटा आएको होइन केटी आएको हो, त्यही भएर मिल्ने एन्सर 1, केटाले केटीलाई डलर साटेर दिन्छ। फाइनल्ली हाम्रो 40वटा प्रश्नको सल्युसन भन्नुहुन्छ कि इक्जाम भन्नुहुन्छ, जे भने पनि भ्याइयो। अब एकपटक हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ साँच्चीकै र यो क्लास कस्तो लागेको छ कमेन्ट गर्नुहोस् र 40 नम्बरमा 40 मिलाउने कतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोस् र 39 कतिजना आयो, 38 कतिजना आएको र 37 कतिजना आएको। नर्मल्ली यो प्रश्नमा 37 देखि माथि आयो भने लगभग तपाईँ 100% पास हुने चान्स हुनुहुन्छ, किनभने क्वेसन अलिकति हेर्दाखेरि सजिलो भए पनि इक्जाममा आउने खालको भास्ट क्वेसन छ है। क्वेसन गाह्रो नमान्नु होला, लेसन नभएको हुँदाखेरि गाह्रो हुनसक्छ, वास्तविक त्यति धेरै गाह्रो प्रश्न होइन, ध्यान दिएर गर्नुभयो भने मिलाइन्छ। अभ्यास गर्दै जानुहोला, किताब पढ्दै जानुहोला, क्वेसन ब्याङ्क मोडल क्वेसन भन्दै किताब नसकिकन, किताबको मिनिङ नआइकन धेरै बाहिर समय नदिनुहोला। तपाईँले आँटेको कामना पुरा होस्, यसपटक जुन उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ त्यो उद्देश्य पुरा होस् भन्दै हालसम्म यस भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस अनलाइन क्लास दीप एजुकेसनल प्रालीको युट्युब च्यानलबाट म कोरियन भाषा प्रशिक्षक दीपक लम्साल पनि बिदा हुन्छु। सबैको जय होस्। नमस्कार, खामसाहमिदा, बाई बाई।